पाठ्यक्रम चाहिँ प्रश्नपत्र निर्माणको मुख्य आधार भनेको के हो भन्यो भने पाठ्यक्रम भन्नु पर्यो है। अब यसमा चाहिँ पाठ्यक्रम अनुसार प्रश्नपत्र बनाउनु पर्छ, पाठ्यक्रम अनुसार ग्रिड तयार हुन्छ र पाठ्यक्रम र ग्रिड अनुसारको प्रश्नपत्र बनाउनु पर्छ। पाठ्यक्रमभन्दा बाहिरको प्रश्नपत्र बनाउनु हुँदैन र विवादास्पद खालको हुनु हुँदैन। जस्तो उदाहरणको लागि कुनै जातीय विशेषलाई इङ्गित गरेर, धर्म विशेषलाई, अनि हैन लैङ्गिकताको हिसाबले, अनि भूगोलको हिसाबले हैन इङ्गित गरेर त्यो चाहिँ निश्चित वर्गलाई लक्षित गरेर प्रश्न बनाउनु चाहिँ हुँदैन भनेको। र प्रश्नपत्र निर्माण गर्दा सामान्यतया पाठ्यक्रममा भएका सम्पूर्ण विषयवस्तुलाई वेटेज अनुसार प्रश्नपत्र निर्माण गर्न सहजता होस् भन्ने हिसाबले विशेषीकरण तालिका ग्रिड तयार गरिएको हुन्छ। त्यही विशेषीकरण तालिकाले निर्धारण गरेको क्षेत्र अनुसार अङ्कबार अनुसार प्रश्नपत्र निर्माण गर्नुपर्छ भन्ने चाहिँ हो। अर्को चाहिँ हामीले ध्यान दिनुपर्ने के त, पाठ्यपुस्तकबाट जस्तो छ त्यस्तै हुबहु त्यहाँको अभ्यास प्रश्न सोधेका होइन हामीले सोध्नु हुँदैन। अनि विद्यार्थीले आफैले बुझेर आफैले लेख्ने खालको, आफैले प्रयोग गर्ने खालको, समीक्षा गर्ने खालको, तर्क दिने खालको होइन प्रश्न चाहिँ हामीले बनाउनु पर्छ भन्ने यो अर्को चाहिँ पक्ष हो। अर्को चाहिँ पाठ्यपुस्तकबाट हुबहु उत्तर उतार्ने नमिल्ने गरी प्रश्न बनाउनु पर्छ भन्ने कुरा त भइहाल्यो। र प्रश्न बनाउँदाखेरि बहु उत्तर, यो लेखे पनि ठिकै छ, त्यो लेखे पनि ठिकै छ भन्ने खालको प्रश्न बनाउनु हुँदैन, किनभने पाठ्यक्रममा विषयगत रूपमा सिकाइ उपलब्धि राखेकै छ, सिकाइ उपलब्धिले यो गर्नु भनेकै छ त हो, त्यही अनुसारको सिकाइ उपलब्धिले के भनेको छ त्यसै अनुसारको प्रश्न बनाउनु पर्छ। र विशेष त्यो अनुसारको सजिलो होला भनेर विशेषीकरण तालिका बनाएको हुन्छ, विशेषीकरण तालिका अनुसार प्रश्न बनाउनु पर्यो। र प्रश्नको सुरुमा चाहिँ कसरी उत्तर दिने हो त्यसको स्पष्ट निर्देशन राख्नु पर्यो। प्रश्नको शिरमा पूर्णाङ्क समय कति हो स्पष्ट रूपमा लेख्नु पर्यो। र प्रत्येक प्रश्नले ओगट्ने अङ्क कति हो त त्यो छुट्याएर दायाँपट्टि स्पष्ट रूपमा लेख्नु पर्यो, जुन तपाईँहरूलाई सोधेको हुन्छ नि विषयगतमा, हो त्यसरी चाहिँ स्पष्ट रूपमा छुट्याउनु पर्यो। र प्रश्नहरू सामान्यतया यसको नियम के हुन्छ भने प्रश्नहरू चाहिँ कागजको एकापट्टि मात्रै हैन टाइप गरेर प्रिन्ट गर्नुपर्छ भन्ने हो, तर किफायती हुन्छ भन्ने हिसाबले, धेरै खर्च हुन्छ भन्ने हिसाबले दुवैतर्फ चाहिँ प्रिन्ट गर्ने चलन छ यसको। तर यसको नियम अनुसार के हो त एकापट्टि मात्रै लेख्नुपर्छ भन्ने हो। अर्को चाहिँ अब यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने प्रश्न निर्माण गर्दाखेरि पाठ्यक्रममा भएका सबै क्षेत्रहरू, कतिवटा क्षेत्र अब विषयअनुसार फरक पर्छ। अब विधा, कुनैमा विधा, क्षेत्र, एकाइ, पाठ होइन, अनि स्कुलको एरिया, स्किलको सुनाइ बोलाइ पढाइ लेखाइ त्यसको एरिया होइन फरक फरक हुन्छ। हो त्यो अनुसार सबै पाठ्यक्रम भएका सबै विषयवस्तुलाई समेट्ने गरी प्रश्नपत्र बनाउनु पर्छ भन्ने चाहिँ अर्को हो। अर्को चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा के हो भने त प्रश्न बनाइसकेपछि कुन लेभलको भन्ने कुरा आफूलाई यकिन भइसक्यो, ज्ञान तहको हो कि बोध तहको हो कि प्रयोग तहको हो कि उच्च दक्षताको हो, त्यो यकिन भइसकेपछि अब त्यसलाई चाहिँ ट्रान्सलेसन गर्नुपर्छ कि पर्दैन भन्ने ध्यान दिनुपर्छ। भाषा विषय हो भने त्यही भाषा मात्रै भयो, अरू विषय भए त दुइटै माध्यममा बनाउनु पर्छ भन्ने नियम छ हाम्रो त। अब जस्तो साइन्स, म्याथ होइन, हेल्थ, फिजिकल हो भने त्यसमा चाहिँ हाम्रो के हुन्छ, दुइटै माध्यम होइन, इङ्ग्लिस र नेपाली दुइटै माध्यमबाट बनाउनु पर्छ भन्ने छ। भाषा विषयको हकमा त्यही भाषा हुनेछ भन्ने छ। अर्को चाहिँ प्रश्न बनाइसकेपछि होइन नेपाली र इङ्ग्लिस अब दुवै खालको रहेछ भने यदि प्रश्न बनाइसकेपछि त्यसको उत्तर चाहिँ अनिवार्य लेख्नु के हुन्छ भनेर लेख्नुपर्छ, उत्तर कुञ्जीका अनिवार्य बनाउनु पर्छ। तर कहिलेकाहीँ के हुन्छ भने क्वेसन चाहिँ बनाइदिने र त्यसको उत्तर के हुन्छ भन्दाखेरि खै सर सोच्नुपर्छ भन्नुभएको हुन्छ। हामीहरू चाहिँ कहीँ गयौँ तालिममा भने क्वेसन राम्रो बनाउनु भएको छ, यसको उत्तर के हुन्छ भनेर चाहिँ सोद्धाखेरि सर यसको उत्तर त सोच्नै पर्छ। अब क्वेसन बनाउने मान्छेले सोचेपछि विद्यार्थीले के गर्नु, कति बेला सोचेर के लेख्नु, त्यसकारण त्यस्तो किसिमको क्वेसन चाहिँ बनाउनु हुँदैन। प्रश्न बनाउने मान्छेले प्रश्नको उत्तर थाहा छैन भने प्रश्न बनाउनु हुँदैन। प्रश्नको उत्तर थाहा छ भनेपछि मात्रै प्रश्न बनाउनु पर्छ र उत्तर कुञ्जिका बनाउन मिल्ने खालको मात्रै प्रश्न बनाउनु पर्छ भन्ने हो। अब प्रश्न सामान्यतया 25% कठिन खालकै, 25% अलि सजिलै खालको, र बाँकी 50% चाहिँ औसत विद्यार्थीले मिलाउने खालको, तोकेकै समयमा विद्यार्थीले त्यसको उत्तर लेख्न सक्ने खालको प्रश्न बनाउनु पर्छ भने। अब दोहोरो अर्थ लाग्ने खालको हैन प्रश्न बनाउनु हुँदैन भन्ने त छँदैछ। अनि समान अङ्कको छ, जस्तो 10-10 पूर्णाङ्कका छन् भने एउटा 10 पूर्णाङ्क क्वेसन चाहिँ 15 मिनटमा सकिदिने, अर्को 10 पूर्णाङ्क क्वेसन चाहिँ 30 मिनटमा सक्ने खालको क्वेसन बनाउनु भएन। अहिले तपाईँलाई जाँचमा उदाहरणको लागि तपाईँलाई 6वटा क्वेसन सोध्छ, 6 10 60, पूर्णाङ्क त एउटा क्वेसनको 10 हो, त्यसको मिनट भनेको चाहिँ 23 मिनट हो। तर एउटा क्वेसनको 30 मिनटमा पनि नसकिने, अर्को क्वेसनको 10 मिनटमै सकिने हो, त्यस्तो बनाउनु भएन। समान होइन अङ्क छ भने समय पनि त्यही नै त्यति नै समय लाग्ने गरी त्यसको लेन्थ लामोपनलाई ध्यान दिएर प्रश्न बनाउनु पर्यो भन्ने कुरा हो है। अब यसपछि अर्को हामीले प्रश्न निर्माण सँगसँगै उत्तर कुञ्जिका बनाउनु पर्छ भन्यौँ। प्रश्न निर्माण गर्नुभएको छ भने उत्तर कुञ्जिका नबनाइकन परीक्षा सञ्चालन गर्न कहिल्यै पनि पाइँदैन, यसको नियम कानुन त्यही हो है। तर उत्तर कुञ्जिका बनाउँदा के फाइदा हुन्छ त भन्यो भने उत्तर कुञ्जिका बनाउनुको मुख्य उद्देश्य तल दिएका मध्ये कुन हो, 1 2 3 क ख ग घ भन्यो भने त परीक्षणमा एकरूपता कायम गर्नु भन्नु पर्यो है। उत्तर कुञ्जिका बनाइएको छ भने के हुन्छ, त्यहाँ बायस हुँदैन हैन, विद्यार्थीलाई मर्का केही पनि पर्दैन, कुन प्रश्नको उत्तर कति लेखेमा कति नम्बर दिने भन्ने कुरा ठ्याक्कै बनाइदिएको हुन्छ। तालिकै बनाउनु भयो भने त रुब्रिकको रूपमा भन्छौँ हामी, रुब्रिक। आज उत्तर कुञ्जिका मार्किङ स्किम र रुब्रिक एउटै त होइन, तर कति लेखेमा कति नम्बर दिने भनेर बनाएको तालिका, अङ्कनको तालिका भनेको रुब्रिक हो। त्यो हिसाबले यो रुब्रिक होइन, रुब्रिक भनेको विशेष गरी विषयगत प्रश्नहरूको सही तरिकाले मूल्याङ्कन गर्न, परीक्षणमा एकरूपता कायम गर्न प्रयोग गर्ने साधनलाई रुब्रिक पनि भन्छ। एउटा रुब्रिक यतातिर भयो भने अर्को रुब्रिक भनेको विशेषतः प्र्याक्टिकल खालको एक्टिभिटी छ, परियोजना होइन कार्यको एक्टिभिटी छ भने त्यसमा चाहिँ विद्यार्थीले के के गर्नुपर्छ भन्ने मापदण्ड आधार त्यहाँ हुन्छ र विद्यार्थीले कुन आधारमा के काम गरेमा कति नम्बर दिने भनेर अब चाहिँ त्यसमा होइन अङ्कन तालिका बनाएको हुन्छ भने त्यो चाहिँ रुब्रिक होइन। यो उत्तर कुञ्जिका आजभोलि रुब्रिक बनाउने चलन छ, उत्तर कुञ्जिका पनि बनाउने चलन छ। अब यो चाहिँ उत्तर कुञ्जिका बनायो भने परीक्षण गर्दा त्यसको इन्कस भनेको इनएकुरेसी होइन, फरकपना, परीक्षणमा फरकपना चाहिँ हुँदैन होइन। त्यो चाहिँ विशेष गरी प्रश्न निर्माण गर्ने बेलै प्रश्न निर्माणकर्ताले त्यही समयमै परीक्षणमा एकरूपता होस् भन्ने हिसाबले तयार गरेको सामग्री साधनलाई मार्किङ स्किम उत्तर कुञ्जिका भन्छौँ। त्यस कारणले उत्तर कुञ्जिका विशेष गरी एउटा आन्सर के हुन्छ वस्तुगतको, अर्को चाहिँ विषयगतको के हुन्छ, विषयगतको चाहिँ हाम्रो उत्तर कुञ्जिका हो। त्यस कारणले विषयगत प्रश्नहरूलाई सही रूपमा विश्वसनीय रूपमा मूल्याङ्कन गर्न, एकरूपता परीक्षणमा एकरूपता कायम गर्न चाहिँ उत्तर कुञ्जिका अनिवार्य बनाउनु पर्छ। र उत्तर कुञ्जिका तयार गर्दा विशेष गरी अङ्कभार कति अङ्कभारको छ, अङ्कभार अनुसारको बुँदागत रूपमा चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। 2 पूर्णाङ्कको छ भने के गर्छौँ त हामीले मुख्य बुँदा र लेखेर त्यसको इलाबोरेसन गरेमा प्रति बुँदाको चाहिँ एक अङ्क दरले भन्छौँ। तर मुख्य बुँदा र त्यसको इलाबोरेसन नगर्ने हो भने 2 मार्क्सको छ भने एउटा बुँदा 5.5 को हिसाबले चारवटा बुँदा लेखेमा एउटाको 0.5 हिसाबले 2 अङ्क दिने पनि भन्छौँ। तर ऐन कानुनको कुराहरू छ भने त्यस्तो हुँदैन। ऐन कानुनको कुरा छ जस्तो नेपालको संविधानको धारा या शिक्षा सम्बन्धी होइन मौलिक हक लेख्नुहोस् भनेर 5 पूर्णाङ्क 10मा 5 पूर्णाङ्क सोध्यो भने त त्यहाँ त प्रति बुँदा 1 अङ्क भयो नि त फेरि त्यहाँ त। त्यस कारणले त्यो चाहिँ कस्तो अवस्थामा के सोधेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। फेरि अब जस्तो नेपालको वर्तमान संविधान अनुसार महिलाको मौलिक हक लेख्नुहोस् भन्यो भने त महिलाको मौलिक हक त 6 के अरे 6 मार्क्स दियो, अनि बाँकी 4 मार्क्स चाहिँ ती मौलिक हक यथार्थ रूपमा कार्यान्वयन भएको वा नभएको सन्दर्भमा समीक्षा गर्नुहोस् भन्यो भने त उता 6 मार्क्स चाहिँ लेखेको अनि 4 मार्क्सको चाहिँ समीक्षा गर्यो भनेको त्यसको स्ट्रङ पोइन्ट अनि कमजोर होइन विक पोइन्ट, त्यसले हामी 2 + 2 समीक्षामा दुईवटा हुन्छ, सबल दुर्बल पक्ष।
अनि उता 6वटा बुँदा लेखेको 6 मार्क्स हो, त्यसरी पनि आउन सक्छ। त्यस्तो अवस्थामा त जतिवटा त्यहाँ बुँदा भनेको छ कानुनमा त्यति नै लेख्नु पर्यो, अनि नम्बर त्यति नै आउँछ। बाँकी अरू परिवेशमा चाहिँ 0.5 को चाहिँ एउटा बुँदा हुने गरी त्यसरी तयार गर्नुपर्छ। र त्यसपछि हामीले भनिहाल्यौँ, प्रश्नपत्र तयार गरेपछि विभिन्न लेभल वाइज कुन ज्ञान तहको, प्रयोग तहको, उच्च दक्षताको, बोध तहको त्यो कुरा चाहिँ यकिन भइसकेपछि अनि उत्तर कुञ्जिका निर्माण नगरिकन परीक्षा सञ्चालन गर्न कहिले पनि पाइँदैन भन्ने कुरा भयो, हैन। अनि परीक्षण यदि यो उत्तर कुञ्जिका तयार गरेको छ भने यसले परीक्षणमा एकरूपता, विश्वसनीयता, वस्तुगत र वैधता कायम गर्न सजिलो हुन्छ भन्ने यसको महत्त्वपूर्ण पक्ष हो। अब उत्तर कुञ्जिका तयार पार्दा ध्यान दिनुपर्ने कुरा अन्य कुराहरू चाहिँ प्रत्येक प्रश्नको अङ्कबार अनुसार बुँदागत मैले अगाडि नै भनिसकेँ र प्रत्येक उत्तरको बुँदाको लागि अङ्कबार कसरी दिने हो, 0.5 को हिसाबले अथवा एक अङ्कको दरले कसरी दिने हो, त्यो कुरा चाहिँ यसमा लेख्नुपर्छ। यो विषयगत अहिले नेपालको कक्षा 4 देखि 12 सम्मको विभिन्न विषय अनुसार हेर्ने हो भने कुनै विषयमा 0.5 पनि छ, कुनै विषयमा चाहिँ एउटा बुँदाको एक अङ्क मात्रै पनि छ। 0.5 को व्यवस्था नदिने भन्ने पनि छ हो। 0.5 को व्यवस्था नभएको कुनमा हो? इङ्ग्लिसको रिडिङमा कक्षा 4 देखि 8 सम्म छ नि, रिडिङमा 25मा 0.5 को व्यवस्था त्यहाँ छैन, 1 मार्क्सको मात्रै छ, होइन। तर इङ्ग्लिसको राइटिङमै हेर्ने हो भने राइटिङमा त 0.5 को पनि छ। जस्तो पङ्क्चुएसनमा 10वटा इरर दिएपछि एउटाको 0.5 अनि 10वटाको भनेको 5 मार्क्स हो, त्यस्तो पनि छ त। त्यस कारणले 1 मार्क्सको पनि छ, 0.5 को पनि छ हाम्रो ग्रेडमा। साइन्सको कुरा हेर्ने हो भने 0.5 को व्यवस्था कहीँ पनि साइन्सको छैन। यो विषयगत अनुसार फरक फरक हुन्छ भन्ने कुरा। त्यो हिसाबले आफ्नो विषयगत ग्रेडमा के लेखेको छ त्यो ग्रेड अनुसारको हामीले प्रश्न बनाउने, त्यसको चाहिँ उत्तर कुञ्जिका बनाउनुपर्छ भन्ने कुरा हो। प्रश्नको सुरुको बुँदाहरूमा उत्तर गलत भएको र त्यसपछि सही गरेको छ भने के लेख्ने, कि त्यसको होइन नम्बर दिने कि नदिने भन्ने कुरा पनि उत्तर कुञ्जिकामा लेखिदिनुपर्छ क्या। पुरै चाहिँ उत्तर मिलाएपछि मात्रै नम्बर दिने हो कि अथवा स्टेप बाई स्टेप रूपमा कसरी हो भन्ने कुरा त यहाँ लेखिदिनु पर्यो यहाँ। अनि पो परीक्षणमा एकरूपता भयो, विद्यार्थीलाई म चाहिँ मर्का परेन, होइन। त्यस कारणले उत्तर कुञ्जिका भनेको त परीक्षक सम्परीक्षकका लागि त एकदमै महत्त्वपूर्ण मार्गनिर्देशन एउटा गर्ने साधन हो। त्यस कारणले उत्तर पुस्तिका परीक्षणलाई सकेसम्म एकरूपता प्रदान गरेर विश्वसनीयता र वस्तुनिष्ठ बनाउन को लागि प्रयोग हुन्छ। विश्वसनीयता भनेको मापनमा भएको एकरूपता भयो। वस्तुनिष्ठ भनेको चाहिँ के हो त? फ्री फ्रम पर्सनल बायस, होइन, पक्षपात चाहिँ नहुने गरी, इम्पार्सियालिटी, निष्पक्ष तरिकाले, पक्षपात रहित तरिकाले चाहिँ परीक्षण गर्नलाई के भन्छ? वस्तुनिष्ठ भन्छ, अब्जेक्ट भन्छ, अब्जेक्टिभ भन्छ, अब्जेक्टिभिटी भन्छ। अनि अर्को चाहिँ हामी के भन्छौँ, उत्तर कुञ्जिका तयार गर्दा, मार्किङ स्किम तयार गर्दाखेरि ध्यान दिनुपर्ने अरू कुरा के हो त भन्यो भने यसमा चाहिँ कुनै कुनै प्रश्नमा चाहिँ एकदमै मौलिक खालको पनि हुन्छ। मौलिक खालको चाहिँ त्यही लेखेमा मात्रै नम्बर दिनुपर्छ भन्ने हुँदैन। अनि मौलिक खालको छ भने 5 मार्क्सको भने 5वटा चाहिँ अथवा 5वटा अथवा त्योभन्दा बढी कति हो त्यहाँ बुँदा राख्ने, वा यस्तै मिल्दो होइन अन्य बुँदा लेखेमा प्रति बुँदा यतिको दरले अङ्क दिन सकिनेछ भन्ने कुरा स्वविवेक रूपमा छोडिदिनुपर्छ। अनि अर्को ऐन कानुनको कुराहरू छ भने जस्तो छ त्यस्तै कुरा लेख्ने कुराहरू, त्यो लेखेपछि मात्रै नम्बर दिने भन्ने कुरा चाहिँ यसमा हामी राख्छौँ। त्यो बाहेक त्यसको कार्यान्वयनको अवस्था, सबल दुर्बल पक्ष कुराहरू केलाउने खालको, तर्क दिने खालको छ भने स्वविवेक रूपमा यस्तो तर्क दिएमा, अब त्यो तर्क त धेरै आउन सक्छ, आउने सम्भावित तर्कहरू यो यो भनेर भनेर लेखिदिनु पर्यो। त्यसपछि अन्य यस्तै मिल्दोजुल्दो तर्क लेखेमा प्रति तर्क यति अङ्कका दरले जम्मा यति अङ्क दिने भनेर लेख्नु पर्यो है। अनि अर्को चाहिँ अब यसमा त्यो उत्तर कुञ्जीका मार्किङ स्किमलाई के कामको लागि प्रयोग गर्नुहुन्छ त तपाईँ? तपाईँ एक तालिम प्राप्त थायी शिक्षक हुनुहुन्छ, लामो समयदेखि अध्यापनरत हुनुहुन्छ, तपाईँले उत्तर कुञ्जीको प्रयोग के कामको लागि कसरी गर्नुहुन्छ भन्यो भने अब त्यसको पनि आन्सर दिनु पर्यो भनेर यसमा मुख्य मुख्य बुँदाहरू राखेको। अब उत्तर चाहिँ कुञ्जीको प्रयोग, मार्किङ स्किमको प्रयोग के कामको लागि गरिन्छ भन्यो भने एक नम्बर त अपेक्षित उत्तरको यकिन गर्ने, त्यो प्रश्नले खोजेको चाहिँ ठ्याक्कै उत्तर के हो त भन्ने कुरा चाहिँ उत्तर कुञ्जिकामा भए त समस्यै भएन, यही नै रहेछ भन्ने कुरा हो। कतिपय अवस्थामा के छ भने हामीले त अब अहिले भन्दाखेरि यसको नियम त तालिममा जहाँ भए पनि हाम्रो यता राष्ट्रिय परीक्षा बोर्डदेखि लिएर अब अरू अरू तालिममा होइन कार्यक्रममा पनि भनेकै छौँ हामीले कि बिना उत्तर कुञ्जीका प्रश्नपत्र बनाउन पाइँदैन। प्रश्नपत्र बनाउन बित्तिकै हरेक प्रश्न बनाउन त्यसको आन्सर लेखिहाल्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने स्थानीय तह 753वटा पालिकामा कुनै कुनै पालिकाबाट फोन गर्नुभएको हुन्छ, सर यो त हाम्रो पालिकामा त हामीलाई उत्तर पुस्तिका परीक्षण गर्न दिनुभएको छ, तर उत्तर कुञ्जिकै छैन त, अब हामीले कसरी गर्ने, यो यस्तो खालको प्रश्नको उत्तर के के लेखेमा नम्बर कसरी दिने होला भनेर प्रश्न सोध्नु भएको हुन्छ। त्यो के हो त भन्दाखेरि त्यो नियम विपरीत भयो हैन। प्रश्न निर्माण गर्ने बेलामा त्यसको उत्तर चाहिँ अनिवार्य लेखिएको हुनुपर्छ भन्ने हो कि। अब कुन आशयले चाहिँ विद्यार्थीबाट कुन चाहिँ खालको सिकाइ उपलब्धि मापन गर्न खोजेको छ भन्ने बेला त्यति बेला प्रश्न निर्माण गर्ने प्रश्न निर्माणकर्तालाई थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन त। हो, त्यो भएको कारणले अब त्यो प्रश्नको अपेक्षित उत्तर के हो भन्ने कुरा बनाउने मान्छेलाई थाहा हुन्छ, प्रश्न बनाउने मान्छेलाई। त्यस कारणले प्रश्न बनाउने मान्छेले उत्तर चाहिँ लेख्नुपर्छ अनिवार्य भन्ने कुरा। त्यस कारणले एक नम्बर भनेको चाहिँ प्रश्नले अपेक्षा गरेको अपेक्षित उत्तर सुनिश्चित गर्न, यकिन गर्नको लागि उत्तर कुञ्जीका प्रयोग गरिन्छ, गर्न सकिन्छ भन्नु पर्यो। अर्को चाहिँ कति लेखेमा कति अङ्क दिने त भन्ने वस्तुगत आधार प्रदान गर्ने भनेको त उत्तर कुञ्जिका हो। अब आजभोलि हामी रुब्रिक भन्छौँ होइन, र अङ्कन तालिकासहित राख्यो भने के गरेमा 0 नम्बर, के गरेमा 0.5, के गरेमा 1, के गरेमा 1.5, के गरेमा 2, अब यसरी हामीले बनाउन सक्छौँ। त्यो भनेको रुब्रिक हो, अङ्कन तालिका हो। अनि प्रश्नको उत्तर परीक्षण विशेष गरी परीक्षणमा एकरूपता कायम गर्ने, जसले परीक्षण गरे पनि मापनमा हुने एकरूपता भयो भने विश्वसनीयता बढ्यो। अनि परीक्षणलाई वस्तुनिष्ठ भनेको चाहिँ फ्री फ्रम पर्सनल बाइस र इम्पार्सियालिटी, निष्पक्ष तरिकाले विद्यार्थीले लेखेको सही होइन सही तरिकाले मूल्याङ्कन गर्ने भनेको वस्तुनिष्ठ बनाउने। अर्को उत्तर पुस्तिका परीक्षण कार्यलाई पनि सरल, सहज र सही तीव्रता। अब यहाँ त धेरै छ। यदि उत्तर पुस्तिका परीक्षण गर्दा उत्तर कुञ्जिका छैन भने शिक्षकलाई त पहिला त्यसको उत्तर के हुन्छ भने खोज्नु पर्यो। त्यो खोजेको पनि सही हो कि होइन भने कन्फ्युज हुन्छ, फेरि शङ्का हुन्छ त्यो होइन। यदि उत्तर पुस्तिका होइन परीक्षण गर्दाखेरि उत्तर कुञ्जिका बनाएको छ भने त अब त्यहाँ एकपटक प्रश्नको उत्तर ट्याक्क हेरे हुन्छ, त्यसपछि त आफूलाई थाहा भयो यो प्रश्नको उत्तर यति हो भन्ने कुरा हुन्छ। अनि कपी परीक्षण गर्न पनि सरल भयो, सहज भयो, सही तरिकाले पनि गर्न सकियो, अनि कन्फ्युज पनि हट्ने भयो, अनि छोटो समयमा धेरै विद्यार्थीको परीक्षण गर्न पनि त सकिने, उत्तर पुस्तिका परीक्षण गर्न पनि सकियो त। अनि परीक्षणमा विश्वसनीयता अभिवृद्धि भनेको त जसले कपी परीक्षण गरे पनि मापनमा एकरूपता हुन्छ, मापनमा एकरूपता भयो भने विश्वसनीयता अभिवृद्धि। त्यस कारण यसरी चाहिँ उत्तर कुञ्जिकाको प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा राख्न सकिन्छ है। अब त्यसो भए यो त भयो। अब प्रश्न निर्माण कसरी गर्ने त भन्ने कुरा है, प्रश्न निर्माण कसरी गर्ने। अब चाहिँ त्यसपछि मैले मोडल क्वेसन तपाईँहरूलाई सोध्नको लागि बनाएको छु भोलिको चाहिँ। अब प्रश्न निर्माण उत्तर कुञ्जिकाको त मैले अहिले कुरा गरिहालेँ। प्रश्न निर्माण अब कसरी गर्ने, विभिन्न तहका प्रश्न कसरी बनाउनु पर्छ, कुन तहको प्रश्न के हुन्छ। कहिलेकाहीँ तपाईँलाई सब्जेक्टिभमा ज्ञान, बोध, प्रयोग, उत्तर जस्ता प्रश्नहरू बनाउनुहोस् भन्छ विषयगतमा। कहिलेकाहीँ चाहिँ त्यसैबाट वस्तुगत प्रश्न, तल दिएको मध्ये कुन चाहिँ कुन तहको प्रश्न हो, ज्ञान, बोध, प्रयोग प्रश्न दिएको हुन्छ अनि कुन तहको प्रश्न हो भन्छ होइन। त्यो हिसाबले थाहा पाउनुपर्ने हुन्छ। र यसमा मैले अहिले देखाएको ERO भन्ने छ नि, हामी विशेष गरी विद्यार्थीको उपलब्धि परीक्षणसँग सम्बन्धित काम गर्ने संस्था ERO। ERO को कहिलेकाहीँ जाँचमा पनि सोध्छ होइन, ERO को फुल फर्म के हो र यसलाई नेपालीमा के भनिन्छ, यसले मुख्यतया के काम गर्छ भन्नु त कसैले च्याट बक्समा लेख्नु त। ERO को फुल फर्म, त्यसको नेपाली नाम र ERO ले मुख्यतया के काम गर्छ, तपाईँलाई जाँचमा सोधे हुन्छ। पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड होइन, अनि शिक्षक सेवा आयोग लगायतका विभिन्न अब त्यसमा अप्सन त दिएको हुन्छ नि। त्यो हिसाबले साना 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 कुराहरू पनि हामीले थाहा पाउनुपर्छ भनेर यहाँ तपाईँलाई सेयर गरेको। के छ, कसरी लेख्नुभयो, च्याट बक्समा लेख्नुभयो ERO को फुल फर्म र त्यसको नेपाली नाम र यसले मुख्यतया के काम गर्छ। अब सूर्य सरले के लेख्नु भएको छ, एजुकेसन रिभ्यू अफिस।
बुद्धि मिजार सरले के लेख्नु भएको छ? गुणस्तर परीक्षण केन्द्र। अब नेपालीको अझै पुरा भएन है, नेपालीको अझै पुरा भएन। ल इङ्ग्लिसमा सूर्य सरले लेख्नु भएको छ। ल thank you very much. Education review office इङ्ग्लिसको okay, नेपालीको लेख्नु त एजुकेसन रिभ्यू अफिस इङ्ग्लिसको ओके, नेपालीको त्यसको नाम ठ्याक्कै ट्रान्सलेसन अनुवाद गर्दा त मिल्दैन। भरतराज शर्मा, भरतराज शर्मा सरले चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र ओके। ल सूर्य सरले, कोपिला भूषालले, वासुदेवले ओके। ल यो चाहिँ इआरओ भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र, एजुकेसन, एजुकेसन, एजुकेसनल होइन, फेरि इङ्ग्लिस नेपालीमा फरक छ होइन, इङ्ग्लिसमा फरक, एजुकेसन मात्रै हो, एजुकेसन रिभ्यू अफिस। यसले चाहिँ विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गर्छ। स्तरीकृत, अब पछि हामी भोलि पर्सि छलफल गर्छौँ नि, शिक्षक निर्मित होइन परीक्षा र स्तरीकृत परीक्षा भन्ने टपिक छ तपाईँहरूको हो। शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा भन्ने छ। त्यो मध्ये इआरओले के गर्छ, कुन चाहिँ परीक्षण गर्छ भन्नु त? इआरओले चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ स्तरीकृत परीक्षण, हामी परीक्षालाई परीक्षण भन्छौँ है, स्तरीकृत टिचर होइन, स्ट्यान्डर्डाइज टेस्ट होइन, स्तरीकृत परीक्षण परीक्षा सञ्चालन गर्ने काम चाहिँ विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ है। यो पनि यो क्वेसन आइरहने भावनाले तपाईँलाई सोधेको। अब यहाँ चाहिँ तपाईँहरूलाई विषयगत र वस्तुगत दुवै म सँगसँगै भन्छु है। यो चाहिँ प्रश्न निर्माण गर्ने छ नि, अहिले कक्षा 4 देखि 12 सम्म विशेषीकरण तालिका त हिजो अस्ति छलफल गऱ्यौँ हामीले, हिजो भएन अस्ति। विशेषीकरण तालिकामा त त्यहाँ त ज्ञान तहका प्रश्न, बोध तहका प्रश्न, उच्च अनि प्रयोग तहका प्रश्न, उच्च दक्षताका प्रश्नहरू भन्छ त होइन र? सबैमा छ कि छैन? छ नि। फेरि इङ्ग्लिसको रिडिङमा चाहिँ त्यो छैन त। इङ्ग्लिसको रिडिङमा चाहिँ ब्यारेट टेक्सोनोमी, यो होइन ब्लुम्स टेक्सोनोमी होइन कि ब्यारेट टेक्सोनोमी। इङ्ग्लिसको रिडिङमा चाहिँ ब्यारेट टेक्सोनोमी अनुसार लिटरल कम्प्रिहेन्सनका क्वेसन, रिअर्गनाइजेसनका क्वेसन, इन्फरेन्स लेभलका क्वेसन र इभ्यालुएसन रिफ्लेक्सन लेभलका क्वेसन भनेर इङ्ग्लिसमा ब्यारेट टेक्सोनोमी रिडिङमा। अरू सबै विषयमा के छ त? यो बेन्जामिन सामुएल ब्लुमको टेक्सोनोमी। तर हामीले प्रयोग गरेको यो 1956 को त होइन, अहिले 2001 को हो, तर आधार त यही हो फेरि है। विश्वमा पहिलो पटक शैक्षिक उद्देश्यको वर्गीकरण गर्ने विद्वान को हुन्? बेन्जामिन सामुएल ब्लुम। कुन देशका हुन्? अमेरिकाका है। विश्वमा पहिलो पटक शैक्षिक उद्देश्यको वर्गीकरण गर्ने पहिलो विद्वान को हुन्? बेन्जामिन एस ब्लुम हुन्। त्यसकारण ब्लुमलाई के भनिन्छ? शैक्षिक उद्देश्यको वर्गीकरणका पिता पनि भनिन्छ होइन, father of classification of education taxonomy भनेर 1956मा यो टेक्सोनोमी विशेष गरी संज्ञानात्मक क्षेत्रका 6वटा तहहरू उहाँले उल्लेख गर्नुभएको थियो है। टेक्सोनोमीमा त तिनटै पर्यो, कग्निटिभ, अफेक्टिभ, साइकोमोटर तिनटै पर्यो। तर यो भनेको कग्निटिभ, उहाँको मुख्य जोड केमा थियो? कग्निटिभको थियो। यो 6वटा लेभलको सुरुवात गर्ने को हुन्? ब्लुम हुन् है। त्यसो भएपछि अब विश्वको पहिलो पटक 1956मा 6वटा लेभलको यो ज्ञान तहको, बोध तहको, प्रयोग तहको, विश्लेषणको, संश्लेषणको, मूल्याङ्कन, यो सबभन्दा लोवर लेभलदेखि हायर लेभलको सम्मको, सबभन्दा उच्च तहको कुन भयो? मूल्याङ्कन, सबभन्दा न्यून तहको ज्ञान। यो सही, यो चाहिँ क्रम हो, यो क्रम भङ्ग गर्न मिलेन। अब कहिलेकाहीँ सही क्रम कुन हो भनेर क्वेसन सोध, कहिलेकाहीँ सबभन्दा होइन तल्लो तह कुन हो भन्छ, कहिलेकाहीँ सबभन्दा माथिल्लो तह कुन हो भन्छ, कहिलेकाहीँ प्रश्न दिएको हुन्छ यो कुन तहको प्रश्न हो भन्छ। तर यो टेक्सोनोमी भनेको नितान्त के को लागि प्रयोग हुन्छ त? यो पाठ्यक्रममा हामीले पहिला पहिला साधारण उद्देश्य र विशिष्ट उद्देश्य बनाउँथ्यौँ नि यहाँ तपाईँ हाम्रो पालामा हो। अहिले त त्यस्तो छैन। अहिले के दिएको छ त? अहिले सक्षमता साधारण उद्देश्यको ठाउँमा सक्षमता छ, तहगत सक्षमता, र विशिष्ट उद्देश्यको ठाउँमा कक्षागत सिकाइ उपलब्धि छ।
हो, त्यो सिकाइ उपलब्धि सक्षमता तयार गर्दाखेरि पनि यही टेक्सोनोमी प्रयोग गर्ने भनेको। अनि त्यसपछि प्रश्न सोद्धाखेरि, विभिन्न तहका प्रश्न सोद्धाखेरि पनि यही टेक्सोनोमी प्रयोग गर्ने भन्ने कुरा हो है। त्यस कारणले अब यहाँ चाहिँ विशेष गरी मैले अगाडि भने, यो त समग्र यो ब्लुमले बाँड्नु भएको छवटा तह भयो कग्निटिभ डोमेनको, संज्ञानात्मक क्षेत्रको। अर्को चाहिँ इङ्ग्लिसमा हामीले अहिले दुईवटा टेक्सोनोमी प्रयोग गरेका छौँ नेपालमा कक्षा 4 देखि 12 सम्म। एउटा यो ब्लुमको भन्दा रिभाइज ब्लुम भन्छौँ, तर आधार यो भयो रिभाइज ब्लुमको भनेको यो यसैको परिमार्जन गरेको एउटा। अर्को चाहिँ इङ्ग्लिसको रिडिङमा ब्यारेट टेक्सोनोमी। ब्यारेट टेक्सोनोमीमा हामीले प्रयोग गरेको कक्षा 4-12 मा के त, यो चाहिँ रिडिङको लागि, राइटिङको लागि होइन, रिडिङको लागि। रिडिङको लागि चाहिँ कतिवटा, पाँचवटा लेभल। सबभन्दा तल्लो तह भनेको लिटरल कम्प्रिहेन्सन लेभलको क्वेसन, त्योभन्दा अलि माथिको रिअर्गनाइजेसनको क्वेसन, अझै माथिको इन्फरेन्स लेभलको क्वेसन, अझै माथि इभ्यालुएसन, अझै माथि एप्रिसिएसन। तर हामीले ग्रिडमा चाहिँ चारवटा मात्रै राखेका छौँ हो, 1, 2, 3, 4 सम्म राखेको, 5 को राखेका छैनौँ हामीले। यो चाहिँ अब कहिलेकाहीँ जाँचमा त इङ्ग्लिसको रिडिङ कम्प्रिहेन्सन स्किल टेस्ट गर्न कुन टेक्सोनोमी प्रयोग गरिएको छ भन्यो भने त ब्यारेट टेक्सोनोमी भन्नु पर्यो है। त्यसको चाहिँ अब पाँचवटा लेभल नाम चाहिँ थाहा पाउनु पर्यो, तर सबै डिटेलमा यहाँ भित्र पढ्नु पर्दैन। अब हामीले पढ्ने भनेको चाहिँ विशेषतः अब विशेष गरी कक्षा 4-8 मा 50% बाह्य मूल्याङ्कनको लागि विशेषीकरण तालिका ग्रिड बनाएको छ, विभिन्न लेभलका ज्ञान बोध प्रयोग तथा प्रश्न भनेको छ। अनि इङ्ग्लिसको त मैले कुरा गरिहालेँ। 9-12 मा 75 को चाहिँ बाह्य परीक्षा होइन, चैतमा हुने परीक्षा भनौँ न, त्यसको चाहिँ के छ त ग्रिड बनाएको छ। अनि तहगत रूपमा ज्ञान बोध प्रयोग तथा अनि इङ्ग्लिसको छुट्टै रिडिङ। तर 9-12 मा पनि बढी प्र्याक्टिकल हुने विषयमा कम्प्युटर साइन्स, स्पोर्ट्स साइन्स होइन लगायत प्राविधिक धारका सबै विषयमा 50% चाहिँ रिटन टेस्ट हुन्छ। रिटन टेस्टको लागि विभिन्न लेभलका प्रश्न बनाउनुपर्छ भन्ने भयो है। अब यो चाहिँ अहिले मैले तपाईँलाई देखाएको चाहिँ अब अहिले चाहिँ के क्वेसन सोध्नु भएको छ, 1 2 3 4 5 नाम लेख्नु भएको छैन। राहत कोटामा 12 वर्ष काम गरे पाउँछ पाउन्न भन्नुभएको छ। यसको त शिक्षक सेवा आयोग नियमावली 2057 मा लेखेकै छ त स्पष्ट रूपमा होइन। त्यही पनि अब हामी एकाइ दुईमा, एकाइ 2 र एकाइ 10, एकाइ 2 र एकाइ 10 मा तपाईँले भनेको कुरा चाहिँ सबै कुरा छलफल गर्छौँ। त्यसपछि अहिले चाहिँ यो टाइम फेरि उता जान्छ, त्यो हिसाबले अहिले यहाँ जुन एकाइ 12 छ यसमा छलफल गरौँ है। त्यो चाहिँ एकाइ 4, यसै 2 र एकाइ 10 मा तपाईँले भनेकै प्रश्न चाहिँ त्यसमै छ। अब यहाँ चाहिँ मैले तपाईँलाई के भने ब्लुमको 1956 को भयो, त्यसको रिभाइज चाहिँ ब्लुमको मृत्युपछि अब फेरि अमेरिकाकै, ब्लुम चाहिँ अमेरिकाकै हुनुभयो, तर यो चाहिँ 2001 मा रिभाइज गरेको छ नि यतातिर। यो रिभाइज गरेको पनि अमेरिकाकै प्राडाहरू, 8 जना प्राडाहरू, उहाँका ब्लुमका विद्यार्थीहरू पनि हुनुहुन्छ। एन्डरसन, क्राथोल, क्राथोल त विद्यार्थी हुनुभयो होइन, उहाँको विद्यार्थी पनि प्रोफेसर अब अहिले त हुनुहुन्छ। त्यो प्रोफेसर साहबहरूले चाहिँ 8 जना प्राडाहरूले चाहिँ यो रिभाइज गर्नुभयो। यहाँ चाहिँ रिभाइज गर्दा के चाहिँ हेर्नु त अहिले के चाहिँ फरक छुट्याउनु भयो यो दुईटामा। अब यहाँ चाहिँ 1956 को ब्लुमले चाहिँ ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन यसरी क्रमिक रूपमा यसरी राख्नु। यो सबै नाउन, सबै के हुन्? ज्ञान बोध भनेको के हुन्? नाम अथवा नाउन। यिनीहरू चाहिँ हेर्नु त remember, understand, apply, analyze, evaluate, create, यी सबै एक्सन भयो भने क्रियापद हुन्। अनि एउटा त क्रियापदको रूपमा लियो, अर्को चाहिँ नाउनको रूपमा लियो। अर्को हेर्नुभयो भने 1 देखि 4 सम्म त अर्थ मिनिङ एउटै हो, नलेजको ठाउँमा स्मरण गर्नु रिमेम्बर भनेको छ, अरू त केही छैन। अब पाँचौँ र छैटौँ चाहिँ क्रम चाहिँ यहाँ फरक। 1956 ब्लुमले चाहिँ पाँचौँमा संश्लेषण, छैटौँमा सबभन्दा टपमा मूल्याङ्कन राख्नुभएको होइन टपमा। तर 2001 को रिभाइज गर्दाखेरि अनि छैटौँमा ब्लुमले राखेको छैटौँलाई पाँचौँमा राख्नुभएको। त्यसपछि संश्लेषणको सिन्थेसिसको नाम चेन्ज गरेर, संश्लेषणको नाम चेन्ज गरेर क्रिएट राखेको। मिनिङ त उस्तै हो फेरि होइन, संश्लेषणको मिनिङ र त मिल्छ त यो क्रिएट होइन, सिर्जना गर्नु। सबभन्दा टपमा त आफ्ना मौलिक विचार हैन, पहिला आफूले सम्झेको, पढेको, अनुभव गरेकोलाई सम्झेको, आफूले बुझेर व्याख्या गरेको, हैन, इन्टरप्रेट गरेको, अनि त्यसलाई विभिन्न परिवेशमा आफूले जानेकोलाई अप्लाई गरेको, दुई वा दुईभन्दा बढी पक्षबीच तुलना गर्ने र विश्लेषण गर्ने खालको गरेको, अनि तर्कसहित पुष्टि गर्ने काम, समीक्षा गर्ने गरेको, त्यसपछि मात्रै अनि आफ्ना मौलिक विचार, समस्या समाधानको यो योजना, खाका तयार गर्न मिल्छ त। त्यसै कारणले टपमा त सिर्जना पो हुन्छ त भनेर यसरी चाहिँ सबभन्दा टपमा 2001 को रिभाइज ब्लुम होइन, ब्लुमको परिमार्जित टेक्सोनोमीमा त सबभन्दा टपमा सिर्जना राखेको छ। कहिलेकाहीँ जाँचमा तपाईँलाई सोध्ने यस्तै हो, यो दुईटै तालिका त हेर्नु पर्यो। यो एउटा त्यही 2001 को रिभाइज ब्लुम टेक्सोनोमी 8 जना प्राडाहरूले अमेरिकाको भनेको थिएँ, उहाँहरूले गरेको Taxonomy for Learning, Teaching and Assessing भनेर यो बुकको नाम यसरी चाहिँ राख्नुभयो। यो पनि अहिले तपाईँले गुगलमा यो टाइप गर्नुभयो भने यो चाहिँ ठ्याक्कै अनलाइनमा यो बुक पाउँछ। 333 पेजको छ। 333 पेजको बुक पढेपछि तपाईँले आफूले बनाएको क्वेसन कहाँ कुन तहमा पर्छ ठ्याक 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 तपाईँले भन्न सक्नुहुन्छ। मैले अहिले यो तेस्रो पटक यो बुक पढिरहेको छु। यो मेरो अब आफ्नो विषय नै यही पऱ्यो र त्यसपछि अहिले काम गर्ने संस्था पनि पाठ्यक्रम मूल्याङ्कन भएको कारणले पढ्नै पर्ने बाध्यता भएको कारणले यो चाहिँ यो होइन 333 पेजको भने ठुलै छ बुक। अमेरिकन ल्याङ्ग्वेज हो, अब ब्रिटिस भए अलिक सजिलो बुझ्न, तर यो सुरुमा पढ्न चाहिँ बुझिन्न, पछि दोस्रो पटक तेस्रो पटक पढ्दा रमाइलो हुन्छ फेरि है। अब तपाईँलाई जाँचमा चाहिँ फेरि रिभाइज ब्लुम टेक्सोनोमी अहिले हामीले प्रयोग गरेको, नेपालमा प्रयोग गरेको के हो त? नेपालमा हामीले कक्षा 4 देखि 12 सम्म सबै विषयमा प्रयोग गरेको विशेषीकरण तालिका बनाएको छौँ नि, त्यो चाहिँ केमा आधारित छ त? हो, यही टेक्सोनोमी अनुसार, रिभाइज ब्लुम टेक्सोनोमी। तर यो त दुई डाइमेन्सनल छ, दुईटा आयाम। एउटा आयाम भनेको नलेज, ज्ञान होइन, ज्ञानको आयाम, अर्को कग्निटिभ भनेको संज्ञानात्मक आयाम। तर अहिले हामीले ग्रिडमा चाहिँ कग्निटिभको मात्रै राखेका छौँ, संज्ञानात्मक आयाम भनेर 6वटा लेभललाई 4वटामा ज्ञान, बोध, प्रयोग र उच्च दक्षता भनेर राखेका छौँ नि, हो त्यो कुरा चाहिँ राखेका छौँ यसमा। अब नलेजको 4वटा छन्, यसको तह, कग्निटिभको 6वटा छन् है। नलेजको 4वटा भनेको ज्ञानको आयाम 4वटा भनेको कहिलेकाहीँ जाँचमा सोध्छ, यो भित्रभित्र सोधे हुन्छ, तपाईँहरूलाई चाहिँ पहिले थाहा भए आनन्द हुन्छ है। यो रिभाइज ब्लुम टेक्सोनोमी अनुसार ज्ञानको आयाम कतिवटा? 4वटा। यहाँभित्र डिटेलमा जानु परेन, तर यो नाम त थाहा पाउनु पर्यो। एउटा फ्याक्चुअल तथ्यगत कुराहरू, दोस्रो कन्सेप्चुअल अवधारणागत कुराहरू, प्रोसिड्युरल तेस्रोमा चाहिँ प्रक्रियागत भनेको सिपगत भन्छ यसलाई, सिपगत कुराहरू, अनि मेटाकग्निटिभ भनेको चाहिँ अधिक ज्ञान भन्छौँ, रणनीतिक समीक्षा गर्ने, तर्क गर्ने, पुष्टि गर्ने, भेरिफाई गर्ने कुरा होइन, आफ्नो समस्या समाधानको चाहिँ कार्यनीति रणनीति बनाउन सक्ने, योजना बनाउन सक्ने त्यो क्षमता भएको कुरालाई मेटाकग्निटिभ अधिक ज्ञान, तथ्यपरक, अवधारणागत, प्रक्रियागत र अधिक ज्ञान, फ्याक्चुअल, कन्सेप्चुअल, प्रोसिड्युरल, यो चारवटा नाम मात्रै सम्झे पुग्छ तपाईँहरूले है। र क्रम पनि सम्झिनु होला, यति मात्रै हो। तर डिटेलमा चाहिँ पढ्नु पर्दैन, डिटेलमा त कग्निटिभको मात्रै हो, यो दुईको कग्निटिभको मात्रै यहाँ चाहिँ हाम्रो छ नि, यो कग्निटिभको चाहिँ यो 6वटा तह छ। 6वटालाई हामीले के अरे उसमा चाहिँ दुईटामा बाँडे हुन्छ, हट र लट भन्छ, हट क्वेसन र लट क्वेसन भन्छौँ कहिलेकाहीँ। अनि हट भनेको HOTS, HOTS, higher order thinking skill HOTS भन्छ। लट्स भनेको लोवर अर्डर थिङ्किङ स्किल। यो 1 2 3 लेभल 1 2 3 ज्ञान बोध प्रयोगलाई के भन्छ? लट है। लेभल 4 5 6 लाई के भन्छ? हट। हट क्वेसन हो कि लट क्वेसन भन्ने कुरा। कहिलेकाहीँ जाँचमा चाहिँ लटमा कुन पर्दछ, हटमा कुन पर्छ भनेर सोध्नु जाँचमा, त्यो अलि अप्ठ्यारो खालको क्वेसन हो होइन। त्यस कारणले पहिले थाहा पाए आनन्द। यो चाहिँ यसको डिटेलमा मैले यहाँ तल बनाएको छु, त्यसको समस्या छैन है। एउटा तपाईँलाई अब ब्रेन स्टर्मिङ गर्छौँ। ब्रेन स्टर्मिङ चाहिँ के गर्छौँ भने मैले यहाँ एउटा बक्सभित्र है, एउटा तपाईँलाई सोच्न दिएको, माथि एनाटोमी अफ एमसिक्यू लेखेको छ। यो इङ्ग्लिस मिडियम भए पनि यो कुनै एउटा विषयको हो, तर हामीले सबै विषयले बुझ्नुपर्ने जान्नुपर्ने कुरा एउटै हो, नियम जान्ने पर्ने हो। यो कुनै यो विषय त्यो विषय भन्दा पनि उदाहरण त राख्नु पर्यो भनेर एउटा उदाहरण राखेको, कक्षा 4 को हो यो, सानो कक्षाको। अब यहाँ एउटा मैले बक्स हैन म कलर गरेको छु, त्यो बक्सभित्र चाहिँ के दिएको छ भन्दाखेरि एउटा केही लेखेको छ, जस्तो Sandeep found some tadpoles and fish in a pond as shown below. चित्रमा देखाएको जस्तै एउटा पोखरीमा सन्दीपले चेपागाडा ट्याडपोल र माछा पाउनुभयो है, त्यति लेखेको छ, अरू केही पनि लेखेको छैन हैन। माथि लेखेको त त्यति हो, यो चित्र पनि दिएको छ। एउटा चेपागाडा चाहिँ माथि पोखरीको डिलमा बसिरहेको छ एउटा चेपागाडा ट्याडपोल, अरू केही पनि छैन। अनि तल के सोधेको छ त विद्यार्थीले, यो माथि पहिला पढ्नु पर्यो अनि चित्र पनि हेर्नु पर्यो, अनि how did the tadpole get there, तर एउटा चेपागाडा त त्यहाँ गएको छ त, त्यो कसरी पुग्यो भनेर सोधेको छ। अनि तल चारवटा चाहिँ एबिसिडी दिएको छ भने अब तपाईँले चाहिँ एउटा बहु एमसिक्यू भने बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेसन हो, बहुवैकल्पिक प्रश्न। प्रश्न त दुई प्रकारको भयो, एउटा वस्तुगत अर्को विषयगत। वस्तुगतमा चारवटा, जोडा मिलाउने म्याचिङ आइटम, ठिक बेठिक छुट्याउने ट्रु फल्स आइटम, अनि कम्प्लिसन आइटम खाली ठाउँ भर्ने, अर्को मल्टिपल चोइस क्वेसन। बहुवैकल्पिक प्रश्न चार प्रकार, के अरे हाम्रो बहुवैकल्पिक प्रश्न गरी चार प्रकारको वस्तुगत भए। अनि विषयगतमा चाहिँ सर्ट र चाहिँ लामो उत्तरात्मक प्रश्न एसे टाइप र छोटो उत्तरात्मक प्रश्न अनि दिएको सर्ट टाइप। तर हाम्रो नेपालमा चाहिँ भेरी सर्ट, सर्ट लङ भनेर तिनवटा राखेको हुन्छ होइन, राखेका छौँ हामीले। अब यसमा मैले तपाईँहरूलाई अब एउटा प्रश्न निर्माणको कुरा आएको हुनाले यो एउटा बक्सभित्र छ, दिएको विवरण छ। अनि यतातिर चाहिँ मैले छवटा यसका बहुवैकल्पिक प्रश्नका अङ्गहरू भागहरू भनेको बढीमा कतिवटा, छवटा, पाँचवटा त कम्पलसरी भयो, एउटा चाहिँ केही केही प्रश्नमा हुन्छ, सबैमा हुँदैन हो। अधिकतम हुने बहुवैकल्पिकमा छवटा कम्पोनेन्ट हुँदो रहेछन्, एउटा कन्टेक्स्ट, एउटा आइटम, अर्को स्टेम, अर्को अप्सन, अर्को की, अर्को डिस्ट्र्याक्टर। भने यो बक्सभित्र दिएको कुन चाहिँ कन्टेक्स्ट हो, कुन चाहिँ आइटम हो, कुन चाहिँ स्टेम हो, कुन चाहिँ अप्सन हो, कुन चाहिँ की हो, कुन चाहिँ डिस्ट्र्याक्टर हो, अब तपाईँले छुट्याउनु पर्ने हो। छुट्याउनुहुन्छ त? यो यहाँ भनेको चाहिँ यो मिलाउने नमिलाउने यताको भनेको होइन कि हामीले वस्तुगत प्रश्नका प्रकारमध्ये बहुवैकल्पिक प्रश्नमा के के हुँदो रहेछन्, कसलाई के भनिँदो रहेछ, बहुवैकल्पिक प्रश्न बनाउँदा के कुरामा ध्यान दिनु पर्दो रहेछ, किन बहुवैकल्पिक प्रश्न चाहिँ अरूभन्दा बढी सोध्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्छ। अहिले त हामीले कक्षा 1 2 3 मा खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिक, बहुवैकल्पिक सबै राखेका छौँ हो। कक्षा 4 देखि माथि सबै विषयमा सबै खालको त छैन। साइन्समा चाहिँ 10वटा बहुवैकल्पिक एमसिक्यू सोधे होला, इङ्ग्लिसमा चाहिँ बहुवैकल्पिक पनि छ, जोडा मिलाउने पनि छ, रिडिङभित्र, अनि खाली ठाउँ भर्ने प्रश्न ट्रु फल्स सबै छ इङ्ग्लिसमा हो, अरू सबै विषयमा छैन। नेपालीमा खाली ठाउँ भर्ने छ हो, त्यसै जोडा मिलाउने पनि छ हो। जस्तै सामाजिक अध्ययनमा very short, short long question मात्रै छ हो। अब चाहिँ सामाजिक अध्ययनमा पनि कक्षा 4-12 को पाठ्यक्रम चेन्ज भएको छ, अर्को वर्षदेखि बहुवैकल्पिक प्रश्न पनि सामाजिकमा सोध्ने भन्ने चाहिँ आउँछ है। यसकारण यो पनि सबै विषयमा चाहिने हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यसो भएपछि यहाँ कसलाई के भनिन्छ भन्ने, अब यहाँ चाहिँ कन्टेक्स्ट कुन हो, सन्दर्भ है। सन्दर्भ सबै प्रश्नमा सन्दर्भ हुँदैन। जस्तो तपाईँहरूलाई प्रश्न 40वटा आउँछ बहुवैकल्पिक तपाईँहरूलाई हैन, 10वटा चाहिँ सब्जेक्टिभ विषयगत प्रश्न, सरी 6वटा 10 पूर्णाङ्कको एउटा 6 दशमलव 60 र बहुवैकल्पिक प्रश्न 40वटा एक एक मार्क्सको आउँछ भने त्यो 40वटा मध्ये एउटालाई के भनिन्छ होला? भन्नुहुन्छ कसैले? यो बक्सभित्र कतिवटा क्वेसन छ? बक्सभित्र कतिवटा क्वेसन छ? यो बक्सभित्र कतिवटा क्वेसन छ? यहाँ नाम चाहिँ टाइप गर्नलाई सजिलो हुन्छ। ल्यापटप लेनोभोबाट 1 भन्नुभएको छ, अब नाम के हो थाहा छैन त। यहाँ चाहिँ रिनेम गर्नु होला है। दिलीप शर्माजीले we say item one thing, यसरी we say item, हामी यसलाई आइटम भन्छौँ मेरो विचारमा भन्नुभयो। सूर्य सरले 1, फेरि लेनोभो भन्नुभएको छ, नाम छैन है, नाम लेख्नु होला, रिनेम गर्नु होला। क्वेसन त एउटा मात्र छ, how did the tadpole get there? अनि 1 1 1 3 आइटम भन्नुभएको छ है। रकु अधिकारीले 3 भन्नुभएको छ, 3टा आइटम छन् भन्नुभएको छ हो। ल, अब मैले तपाईँलाई के भन्यो भने यो सबै प्रश्नमा सन्दर्भ दिएको हुँदैन। कन्टेक्स्ट भनेको सन्दर्भ है, कन्टेक्स्ट भनेको सन्दर्भ। सन्दर्भमा के हुन्छ? वाक्यमा हुनसक्छ अथवा अनुच्छेदमा हुनसक्छ अथवा table, chart, graph, diagram, picture होइन, पाइचार्ट, नक्सा आदिमा हुनसक्छ सन्दर्भ। भनेपछि यहाँ दिएको यो सन्दीप फाउन्ड सम ट्याडपोल भनेको यहाँ अनि यो चित्रमा देखाए जस्तै यस्तो यस्तो पाउनुभयो भनेको छ, अरू केही पनि भनेको छैन हो। चित्र यहाँ देखाएको चित्र र यहाँ माथि सन्दीप फाउन्ड सम ट्याडपोल भनेको चाहिँ के हो? यो चाहिँ कन्टेक्स्ट हो। अनि अब तपाईँलाई 40वटा एमसिक्यू सोधेको हुन्छ हो, 40वटा मध्ये एउटालाई के भन्नुहुन्छ? आइटम भन्नुहुन्छ। भनेपछि यहाँ चाहिँ के छ, यो एउटा हो, यो एउटा आइटम हो। आइटम आइटम मिलेर क्वेसन पेपर बन्छ। अनि यो चाहिँ सन्दर्भ हो र विद्यार्थीलाई सोधेको त यहाँ केही छैन। अब तल सोधेको छ how did the tadpole get there? एउटा ट्याडपोल चेपागाडर माथि पोखरीको डिलमा गएर बसेको छ त, त्यो कसरी पुग्यो? कसरी पुग्यो? त्यो कसरी पुग्यो भने विद्यार्थीले आन्सर दिनुपर्ने चाहिँ अब चारवटा चाहिँ विकल्पहरू हेरेर अनि सही विकल्प छान्नुपर्छ। यो how did the tadpole get there भनेर जे क्वेसन सोधेको छ नि, विद्यार्थीलाई प्रश्नको रूपमा सोधेको समस्या राखेको छ नि, हो यसलाई के भन्छ? स्टेम भन्छ। यो सोधेकोलाई के भन्छ? स्टेम भन्छ। र अब विकल्पहरू चाहिँ बहुवैकल्पिक प्रश्नमा विकल्पहरू 3 देखि 5वटासम्म सोध्न मिल्छ भनेको छ। यहाँ हामीले यहाँ कतिवटा सोधेका छौँ? 4वटा। एबिसिडी भनेको, एबिसिडी भनेको के रहेछ त? विकल्पहरू। त्यो 4वटा विकल्पमध्ये एउटा त सही हुन्छ, बाँकी 3टा गलत हुन्छ भने सही विकल्पलाई के भन्छ? की भन्छ। सही विकल्पलाई के भन्छ? की भन्छ। बाँकी 3वटा गलत हुन्छ, बाँकी 3वटा गलत विकल्पलाई के भन्छ? डिस्ट्र्याक्टर है। बाँकी 3वटा गलतलाई के भन्छ? डिस्ट्र्याक्टर भन्छ। भनेपछि यो एउटा बहुवैकल्पिक प्रश्नको चिरफार अथवा अपरेसन गर्ने हो भने 6वटा, बढीमा 6वटा कम्पोनेन्ट हुँदो रहेछन्, सबैमा कन्टेक्स्ट हुँदैन, 5वटा चाहिँ अनिवार्य हुन्छ। जस्तो उदाहरणको लागि नेपालको वर्तमान संविधान कहिले जारी भएको हो भन्यो भने त्यो त कन्टेक्स्ट कहीँ पनि छैन, सिधै स्टेम भयो त्यो त हो। अनि 2070, 71, 72, 73 सिधै चारवटा विकल्प राख्यो। अनि 72मा के आन्सर के हो? 72 भयो, सक्यो। बाँकी 3टा 70, 71, 73 गलत भयो। त्यो गलतलाई के भन्छ? डिस्ट्र्याक्टर। भनेपछि हामीले ध्यान दिनुपर्ने के हो बहुवैकल्पिक प्रश्न बनाउँदाखेरि भने यो स्टेम छ नि, स्टेम भनेको जे कुरा विद्यालय सोधेको छ नि, तल दिएका मध्ये कुन हो, कुन पर्दछ भन्छ नि, हो त्यो चाहिँ जहिले पनि पोजिटिभ वाक्यमा बनाउनु पर्छ, नेगेटिभ वाक्यमा बनाउन पाइँदैन। यसको नियम कानुन त्यही हो। तल दिएका मध्ये कुन पर्दैन, कुन होइन भन्न पाइँदैन। तल दिएका मध्ये कुन हो, कुन पर्दछ भन्नु पर्यो, यसको नियम। अनि अर्को चाहिँ फेरि भन्नुहोला हाम्रो आयोगमै सोधे हुन्छ त, शिक्षक सेवा आयोगमा त, अनि तल दिएका मध्ये कुन पर्दैन भने हुन्छ भन्नुहोला लोकसेवा आयोगमा पनि सोधेको हुन्छ भन्नु होला, मेडिकल साइन्सको होइन एमसिक्यूमा पनि सोधेको छ भन्नु होला, सोधेको हुन्छ त। त्यो किन सोधेको हुन्छ? जस्तो तपाईँहरूको बढुवाको कोर्समा कतिवटा युनिट छ? 13वटा युनिट। अब त्यो क्वेसन चाहिँ 13वटै युनिटबाट 40वटा अब्जेक्टिभ क्वेसन बनाउनु भनेर कोही विज्ञलाई आयोगले दिँदैन। आयोगले के गर्छ त? दुईटा युनिट एउटालाई, तिनवटा युनिट अर्कोलाई, अर्को दुईटा युनिट अर्कैलाई दिन्छ त। अनि जसले यो यसको नियम कानुन चाहिँ वस्तुगत प्रश्नको बनाउने नियम कानुन पढ्नु भएको छ उहाँले त त्यो बनाउनु न त, तल दिएका मध्ये कुन पर्दैन होइन भन्नु न त हो। तर सबैले पढ्नु भएको छ त यो वस्तु, यो के अरे मूल्याङ्कनमा सबैले मास्टर पिएचडी गर्नु एमफिल गर्नुभएको छ त? छैन त। यसको नियम सबै पढ्नु भएको छ त? छैन त। फेरि जसले पढ्नु भएको छैन उहाँले त बनाइहाल्नुहुन्छ त फेरि। हो, त्यसैले हो। त्यस कारण अब तपाईँहरूले चाहिँ थाहा पाउनुभयो भने तपाईँहरूले बनाउनु भएन। मैले आफैले तपाईँहरूलाई सेयर गरेको छु भने मैले चाहिँ बनाउनु पाइएन, किनभने मलाई थाहा छ मैले बनाउनु मिलेन। अब तपाईँहरूले थाहा पाउनुभयो, तपाईँले बनाउनु चाहिँ पाइएन। अब स्कुलमा पनि विद्यार्थीलाई बहुवैकल्पिक प्रश्न बनाउँदाखेरि तल दिएका मध्ये कुन होइन भन्न पाइँदैन, कुन हो भन्नु पर्यो। नेगेटिभ कुरा चाहिँ गर्नु हुँदैन, पोजिटिभ कुरा गर्ने है। त्यस कारणले अब यहाँ अर्को तल चाहिँ चारवटा विकल्प छ भने चारवटा विकल्पहरू भनेको उस्तै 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 हुनुपर्छ। जान्ने विद्यार्थीको लागि ट्याक्क चाहिँ के एन्सर यही हो भनिहाल्नु खालको बनाउनु पर्यो कि कमजोर विद्यार्थीको लागि त्यो पनि उस्तै छ, त्यो पनि उस्तै छ, त्यो पनि उस्तै छ भन्ने बनाउनु पर्यो त्यसलाई होइन। हामीले बनाउने अर्को चाहिँ यसको लेन्थ छ नि, यसको लेन्थ पनि कुनै दुई लाइनको कुनै आधा लाइनको विकल्प बनाउन पाइँदैन। उस्तै उस्तै विकल्प, सबभन्दा छोटो पहिला, अनि लामो, अलि लामो, अलि लामो, हेर्नु त कति टिक्क परेको भयो होइन। अनि तलका यो विकल्पहरू पनि, विकल्पमा माथिका सबै, माथिका कुनै पनि होइनन् भन्न पाइँदैन होइन, भन्न पाइँदैन। त्यस कारणले चाहिँ चारवटा विकल्प चाहिँ ट्याक्क राख्नु पर्यो, उस्तै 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 राख्नु पर्यो। र डेट साल छ भने क्रमिक रूपमा मिलाएर राख्नु पर्यो। अगाडि मैले भने जस्तो नेपालको वर्तमान संविधान कहिले जारी भयो भने ट्याक्क 70, 71, 72, 73 ट्याक्क मिलाउनु पर्यो। 70बाट 73 अनि 71 आउन चाहिँ पाइएन है। यो चाहिँ अनि अर्को ध्यान दिनुपर्ने कुरा त कसरी चाहिँ आन्सर दिने हो, सही विकल्पलाई अनि टिक लाउने हो कि सर्कल गर्ने हो कि सार्ने हो कि रङ पोत्ने हो कि, त्यो चाहिँ ओएमआर सिटमा होइन यहाँले गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। नपढेकालाई दिन नआउने त सर प्रश्न बनाउन त्यही पनि आएको भन्नुभएको छ। यस्तो छ, अब अरू विषयमा त विज्ञ हुनुहुन्छ त, फेरि त्यो विषयमा मात्रै हुन् होइन, प्रश्न बनाउनेमा मात्रै विज्ञ नहुनुला त अरूमा विज्ञ हुनुला, त्यो हिसाबले चाहिँ आयोगले त्यसरी दिन्छ है। अब मैले अगाडि भनेको चाहिँ अब यसमा अब यो बाहेक अब खाली ठाउँ भर्ने प्रश्न पनि यसैसँग वस्तुगतमा जोडिएको हुनाले खाली ठाउँमा भर्ने प्रश्न अब अरू विषय छ नि, वस्तुगतका प्रश्न प्रकार भनेको चाहिँ खाली ठाउँ, जोडा मिलाउने, ठिक बेठिक र बहुवैकल्पिक मध्ये सबैभन्दा वस्तुगत प्रचलित वैज्ञानिक कुन हो भन्यो भने बहुवैकल्पिक भन्नु पर्यो। किन हो भन्यो भने, किन हो भन्यो भने कसैले भन्नुहुन्छ त? खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिकमा र बहुवैकल्पिकमा सबैभन्दा प्रचलित विश्वसनीय चाहिँ वैज्ञानिक प्रश्न चाहिँ बहुवैकल्पिक प्रश्न हो, किन हो भने कसैले कारण भन्नुहुन्छ त? बढुवामा नेगेटिभ मार्क हुन्छ कि हुँदैन भन्नुभएको छ। बढुवामा हुँदैन, लाइसेन्समा हुँदैन, के पो हुन्छ? शिक्षक सेवा आयोगको पहिलो पेपरमा चाहिँ हुन्छ है। शिक्षक सेवा आयोगको पहिलो पेपरमा चाहिँ नेगेटिभ हुन्छ मार्क, अरूमा हुँदैन है। परीक्षा र मूल्याङ्कनको पिडिएफ भन्नुहुन्छ, यो एउटा आजको आजै भोलिको भोलि हुँदैन। मैले के गरेको छु भने विगतमा आएका प्रश्नको उत्तर पनि लेख्दै गएको छु। अनि यो युनिट सकेपछि एकमुष्ट एउटा फोल्डरभित्र, जिप फोल्डरभित्र आउँछ, एकैचोटि आउँछ सबै होइन, युनिटको फोल्डर एकैचोटि आउँछ है।
अब मैले भनेको आन्सर चाहिँ तपाईँले भन्नुभयो त, बहुवैकल्पिक प्रश्नलाई सबैभन्दा राम्रो, उपयुक्त, प्रचलित, विश्वसनीय, वैज्ञानिक किन मानेको हो है? किन मानेको हो? किन मानेको हो भन्यो भने के भन्ने त? हामीले चाहेको के हो? हामीले चाहेको त विद्यार्थीबाट ज्ञान तहको पनि हैन मापन गर्न सक्नु पर्यो। क्वेसनले, हामीले सोधेको क्वेसनले ज्ञान तहको पनि मापन गर्न सक्नु पर्यो, बोध तहको पनि गर्नु पर्यो, प्रयोग पनि गर्नु पर्यो, उच्च दक्षताको पनि गर्नु पर्यो, सबै गर्नु पर्यो। सबै तहका सिकाइ उपलब्धिको मापन गर्न सक्ने एक मात्र प्रश्न बहुवैकल्पिक हो। तर अरू प्रश्न खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिकले सामान्यतया ज्ञान तहको मात्रै बढी गर्छन् भन्नु पर्यो है। हामीले चाहेको त ज्ञान मात्रै परीक्षण गर्ने त होइन त, बोध पनि हो त, प्रयोग पनि, उच्च दक्षता पनि हो त, विश्लेषण गर्ने, समीक्षा गर्ने, आफ्नो विचार दिने, तर्क दिने खालको पनि त हामी सोध्नु पर्यो नि त। त्यो भन्ने कसले गर्छ त? यही मल्टिपल चोइस क्वेसनले गर्छ। त्यही भएर त अनि तपाईँहरूलाई सोधेको चाहिँ त्यही हो, तपाईँहरूलाई सोधेको पनि बहुवैकल्पिक छ त, मेडिकल साइन्समा पनि त्यही छ, लोकसेवा पनि त्यही छ त होइन। कारण त्यति मात्रै हो है। सबै तहका प्रश्न सिकाइ उपलब्धिको मापन गर्न सक्ने भएकोले उहाँले बुझ्नुभएको छ नि। अहिले सुभाष चन्द्र राईजीले लेख्नु भएको छ, ओके, 100% यही हो। अब खाली ठाउँ भन्ने प्रश्न त के हुन्छ त? वाक्यमा मुख्य शब्द झिकेर खाली ठाउँ भर्न दिने प्रश्नलाई खाली ठाउँ भर्ने प्रश्न भनिन्छ भन्ने भयो। मुख्य शब्द त हामीले स्मरण गर्ने, सम्झेर लेख्ने खालको ज्ञान तहको प्रश्न। तर यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त? वाक्यको सुरुमा खाली ठाउँ भर्ने प्रश्न चाहिँ राख्नु हुँदैन। बिचमा वा अन्त्यमा एकपटक एउटामा वा वाक्यमा एउटा मात्रै शब्द खाली ठाउँ भर्ने गरी दिनुपर्छ। अनि ठिक बेठिकमा के भन्ने त? ठिक बेठिकमा चाहिँ आधा ठिक आधा बेठिक हुने गरी प्रश्न सोध्नु पर्यो। पूर्ण रूपमा ठिक वा पूर्ण रूपमा बेठिक हुने गरी प्रश्न बनाउनु पर्यो। आधा ठिक आधा ठिक आधा बेठिक होइन हुने खालको बनाउन मिलेन। अनि ठिक बेठिक प्रश्न बनाउँदाखेरि क्रम भङ्ग हुने गरी, 10वटा छ भने क्रम भङ्ग हुने गरी बनाउनु पर्यो। अनि अर्को चाहिँ यो यसमा पनि मैले छुट्याएको भनिहालेँ, यो पनि बहुवैकल्पिक प्रश्न पनि 25 25 25% हुने गरी राख्नुपर्छ भनेको। 100वटा अथवा के अरे तपाईँलाई 40वटा प्रश्न सोध्छ होइन, एबिसिडी दिएको छ भने 10वटा ए, 10वटा बी, 10वटा सी, 10वटा डी हुने गरी बनाउनु पर्यो। ए चाहिँ 20वटा, बी चाहिँ 2वटा, सी 15वटा हुने गरी बनाउन पाइँदैन। 25% विकल्प छ, त्यो विकल्पको 4 खण्ड हुने गरी, बराबर खण्डमा हुने गरी बनाउनु पर्छ, तर छ्यासम्यास हुने गरी हुनु पर्यो होइन। अब ठिक बेठिक पनि त्यही हो, आधा ठिक आधा बेठिक हुने गरी, तर पहिला ठिक सबै अनि बेठिक हुने गरी बनाउनु त मिलेन, छ्यासम्यास हुने गरी बनाउनु पर्यो। अनि जोडा छ भने आधा ठिक आधा बेठिक, 10वटा क्वेसन छ भने 5वटा ठिक 5वटा बेठिक बनाउनु पर्यो। तर बिजोडा छ भने के गर्नु त? 5वटा मात्रै छ भने के गर्ने? भनेपछि बहुमत चाहिँ के गर्ने? ठिकमा राख्ने। 5वटा छ भने 3टा ठिक 2टा बेठिक हुने गरी बनाउनु पर्यो होइन। अनि अर्को चाहिँ जोडा मिलाउने प्रश्न छ भने, जोडा मिलाउने प्रश्न छ भने के गर्नुपर्छ? दुईटा कोलम हुन्छ, कोलम ए कोलम बी। स्पष्ट रूपमा निर्देशन हुनुपर्छ कि कसरी जोडा मिलाउने, धर्को तानेर वा लेख सारेर, त्यो कुरा हुनु पर्यो। कोलम ए र कोलम बीमा, कोलम ए भनेको चाहिँ स्टिमुलसको रूपमा, प्रश्नको रूपमा, कोलम बी भनेको रेस्पोन्सको रूपमा, प्रतिक्रियाको रूपमा, उत्तरको रूपमा। कोलम ए को भन्दा कोलम बी को सङ्ख्या बढाउनु पर्छ। बराबर बनायो भने 5वटामा 4वटा जाने आयो, एउटा आएन भने अटोमेटिक रूपमा मिलिहाल्यो भने गेसिङ पावर बढ्यो। गेसिङ पावर चाहिँ घटाउनु पर्यो हामीले त। त्यसको लागि के गर्ने त? कोलम एमा 5वटा छ भने कोलम बीमा 7वटा जति राख्नु पर्यो। त्यसो गर्दाखेरि अब आफूले जानेको मात्रै लेख्छ, त्यहाँ गेसिङ पावर घट्छ है। अनि अर्को चाहिँ के गर्नुपर्छ? कोलम चाहिँ जोडा मिलाउने प्रश्नमा सोद्धाखेरि एउटै क्षेत्रको मात्रै सोध्नुपर्छ। एउटै क्षेत्रमा का रहेका विषयवस्तुलाई कसरी त्यसको तिनीहरूको सम्बन्ध कस्तो छ भनेर पत्ता लगाउन त सोध्ने हो हामीले। बिरुवाका भाग छ भने बिरुवाका भागको नाम अनि काम, एउटा कोलममा काम, अर्कोमा चाहिँ नाम। फुलका भागहरू पनि त्यही हो, छ भने एकातिर चाहिँ काम, अर्कोतिर नाम। अनि नामका प्रकार छ भने नामको के अरे नामका प्रकारको नाम अनि त्यसको उदाहरण हो। त्यसरी चाहिँ ट्याक्क एउटै क्षेत्रको राख्नु पर्यो। एउटा इतिहासको अर्को, भूगोलको अर्को, लाइफ प्रोसेसको अर्को, हैन, अर्को फोर्सको अर्को, इनर्जीको राखेर त अटोमेटिक रूपमा थाहा हुन्छ। त्यस्तो गराउनु हुँदैन भन्ने कुरा चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा है। अब यसपछि बहुवैकल्पिक प्रश्न बाहेकको अर्को दोस्रो विश्वसनीय प्रश्न कुन होला सर क्रमशः भन्नुभएको छ। यो ठ्याक्कै त्यसरी क्रमशः भन्ने छैन। हामीले प्रयोग गर्दाखेरि राम्रो के मान्छौँ भने 1 नम्बरमा बहुवैकल्पिक, 2 नम्बरमा जोडा मिलाउने, 3 नम्बरमा खाली ठाउँ भर्ने, 4 नम्बरमा ठिक बेठिक, सबैभन्दा कमजोर प्रश्न ठिक बेठिक भनेर भन्छौँ है। सबैभन्दा कमजोर प्रश्न ठिक बेठिक भन्छौँ है, किनभने ठिक बेठिक 50% चाहिँ अनुमानको भरमा मिल्ने सम्भावना है। अब यसमा चाहिँ हट र लटको कुरा गरेको थिएँ मैले। हट क्वेसन कस्तो, लट क्वेसन कस्तो भन्नु है, हट र लट। अब लटलाई हामी के भन्छौँ, लेभल 1 2 3 लाई भनेको 2001 को चाहिँ के हो अनुसार तह 1 भनेको स्मरण गर्नु। सुरुमा के थियो यसको ज्ञान भन्थ्यो, यो ज्ञान, यो बोध, यो प्रयोग हैन। त्यसरी बुझ्दा पनि हुन्छ। तपाईँहरू ग्रेडमा विशेषीकरण तालिकामा त्यही नै छ, तर यहाँ गर्दाखेरि 2001 को के हो त रिमेम्बर अन्डरस्ट्यान्ड अप्लाई भन्ने ज्ञान बोध प्रयोग भन्ने बुझ्दा पनि हुन्छ। लट क्वेसन, लट्सलाई फुल फर्म के हो, लोअर अर्डर थिङ्किङ स्किल। एक तह 1 2 3 लाई हामी के भन्छ लोअर अर्डर थिङ्किङ स्किल। कहिलेकाहीँ जाँचमा तपाईँलाई लटमा कुन पर्छ भन्यो भने यो त थाहा पाउनु पर्यो। लोअर अर्डर थिङ्किङ स्किलमा लेभल 1 2 3 लाई लट है। अब लटभित्र पनि डिटेलमा जाँदाखेरि यस्तो हुन्छ। लटभित्र जाँदाखेरि 13वटै युनिटको कक्षा पढाइ हुन्छ भन्नुभएको थियो, कम्प्लिट हो यो। जम्मा 13वटा युनिट छ, सबैको डिटेलमा लाइन बाई लाइन हुने गरी प्र्याक्टिकल्ली मैले यहाँ सेयर गरेको थिएँ हुन्छ है। अब लटभित्र के के पर्छ भनेर यसो त्यहाँभित्र प्रवेश गरेपछि त अनि तपाईँले कुन लेभलको प्रश्न के हो भन्ने कुरा फटाफट छुट्याइदिनुहुन्छ त है। लटभित्रको सबभन्दा पहिलो तह स्मरण गर्नु, जसलाई ज्ञान हामी विशेषीकरण तालिकामा ज्ञान तह राखेका छौँ है। यहाँ रिमेम्बर भन्छौँ, त्यहाँ नलेज लेभल क्वेसन भन्छौँ। तह 1 मा दुईटा उपतहहरू छ, एउटा पहिचान गर्ने चिन्ने, अर्को चाहिँ रिकल गर्ने, प्रत्याह्वान गर्ने, सम्झेर लेख्ने है। एउटा सम्झेर लेख्ने, अर्को पहिचान गर्ने चिन्ने, दुईटा कुरा चाहिँ ज्ञान तहमा हुन्छ भन्नु। अब ज्ञान तहको प्रश्न हो कि होइन भनेर त्यसरी है। त्यस कारणले अब यहाँ चाहिँ मैले यहाँ भनिहालेँ, अब ज्ञान तहका प्रश्न अहिले स्मरण गर्नु भनेको छ। रिमेम्बरको हामीले नलेज विशेषीकरण तालिकामा नलेज ज्ञान राखेका छौँ है। अब त्यसरी एउटै हो बुझ्नु होला। अब पहिचान गर्ने, के पहिचान गर्ने कुराहरू हुन्छ ज्ञान तहमा, के पहिचान गर्नुहुन्छ? नामको प्रकार, सर्वनामको क्रिया विशेषण होइन, विशेषणको प्रकार, अनि स्वर वर्ण, व्यञ्जन वर्ण, अल्फाबेट, अनि फुलका भागहरू, बिरुवाका भागहरू, अब के कोणको प्रकार, त्रिभुजको प्रकार के चाहिँ हो, सबै कुरा चिन्ने खालको चित्र दिएको छ, त्यो चित्रको नाम के हो भने पनि ज्ञान तहको प्रश्न है। पहिचान गर्ने भने चिन्ने हो, कोण चिन्ने, त्रिभुज चिन्ने, कोणका प्रकार, त्रिभुजका प्रकार होइन, अथवा चाहिँ चित्र दिएर चित्र चिन्ने, चित्र दिएर त्यसको एबिसिडीको भागको नाम चिन्ने, सबै के हो त ज्ञान तह। अनि प्रत्याह्वान रिकल भनेको चाहिँ सम्झेर लेख्ने, घोकेको कण्ठ गरेको कुराहरू, ध्रुव सत्य कुराहरू, कानुनको कुराहरू, तथ्यगत कुराहरू जस्तो छ त्यस्तै कुरा लेख्ने चाहिँ रिकल भन्ने, त्यो पनि ज्ञान तहको प्रश्न हो। कसैको सिद्धान्त लेख्ने, कसैको नियम लेख्ने, कसैको प्रकार लेख्ने होइन, अनि सूत्र लेख्ने, मान भ्यालु लेख्ने होइन, जति पनि छ सबै, वर्ण पहिचान गर्ने होइन, मात्रा पहिचान गर्ने, पद वर्ग छुट्याउने, सबै कुरा त के छ त ज्ञान तहका प्रश्न हो है। अब त्यसपछि बोध तहका प्रश्न, अनि परिभाषा लेख्ने पनि भन्नुहुन्छ कहिलेकाहीँ, त्यो पनि सबै हो। अनि अब यसपछि अर्को चाहिँ बोध तहको प्रश्न। बोध भनेको सबैभन्दा ठुलो कुरा हो। ज्ञान तह जसलाई स्मरण गर्नु रिमेम्बर भन्छौँ, ज्ञान तह भनेको त घोक्ने, कण्ठ गर्ने, सम्झेर लेख्ने, चिन्ने मात्रै भयो त।
तर सबभन्दा महत्त्वपूर्ण तह कुन हो? बोध हो। ज्ञान, बोध, प्रयोग, हैन, विश्लेषण, मूल्याङ्कन, सृजना, छवटा छ नि त। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण तहको नाम के हो? बोध तह भनेको दोस्रो तह हो। किनभने यो चाहिँ जब विद्यार्थीले बुझ्नुहुन्छ नि, विद्यार्थीले बुझेपछि के गर्नुहुन्छ? उहाँले व्याख्या गर्नुहुन्छ, आफूले निष्कर्ष लेख्नुहुन्छ, अनि तुलना गर्नुहुन्छ, कारण दिनुहुन्छ, अनि प्रयोग गर्नुहुन्छ, समस्या समाधान गर्नुहुन्छ, चित्र कोर्नुहुन्छ, लेबलिङ गर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ, सङ्केतन गर्नुहुन्छ, हैन, अनि तर्क दिनुहुन्छ, अनि पुष्टि गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, भाव विस्तार गर्नुहुन्छ, रचना गर्नुहुन्छ, कथा तयार गर्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, अब के गर्नु, सबै गर्नुहुन्छ त। समस्या समाधानको योजना बनाउनुहुन्छ, खाका कोर्नुहुन्छ, सबै बनाउनुहुन्छ है। त्यो हिसाबले अब यसपछि अर्को चाहिँ अब यहाँ चाहिँ अहिले तपाईँले एकदम राम्रोसँग पढ्नुहुन्छ, वार कि पार हुने गरी भन्नुभएको छ। एकजनाले कति राम्रो कुरा गर्नुभएको छ। वार पार भनेको चाहिँ यहाँभित्र अहिले मैले प्रवेश गरेँ नि, यो गत वर्ष तपाईँहरूले यसरी प्रवेश गर्नुभएको थिएन त भित्र। अब यहाँ मैले भित्रभित्र छिरेपछि अब त्योभन्दा बाहिरको प्रश्न त कहाँबाट आउनु र भन्ने हुन्छ। सो पढ्नुपर्छ भने राम्रैसँग पढ्नुपर्छ, कुनै पनि नछुट्ने गरी पढिदिएपछि त्योभन्दा बाहिरको क्वेसनै आउँदैन भने सकियो काम है। अब यसमा बोध तहमा के के पढ्ने भयो त? इन्टरप्रेटिङ गर्ने। इन्टरप्रेटिङ भनेको चाहिँ आफूले चाहिँ व्याख्या गर्ने हो। के को व्याख्या गर्ने? अब टेबल दिएको छ, चार्ट दिएको छ, ग्राफ दिएको छ, नक्सा दिएको छ, पाइ के अरे भेन डायग्राम दिएको छ, हैन, चित्र दिएको छ। त्यहाँ दिएकोलाई बुझेर आफूले बुझेर आफ्नै भाषामा लेख्ने भनेकै के हो? इन्टरप्रेटिङ भनेको अर्थ्याउने, व्याख्या गर्ने हो है। त्यसमा अनुवाद गर्ने कुराहरू, प्याराफ्रेज गर्ने, दिएको कुरालाई दुईटा प्याराग्राफलाई एउटै प्याराग्राफमा छोटकरीमा लेख्ने है, त्यो त कण्ठ गरेर हुँदैन त। अनि उदाहरणसहित व्याख्या गर्ने, वर्णन गर्ने, प्रश्न पार्ने, दिएको विवरणलाई छुट्याउन सक्ने, अनि समरी तयार गर्न सक्ने, निष्कर्ष लेख्ने, हैन, भविष्यवाणी गर्ने, अनि दुईटामा कम्पेयर गर्ने भनेको यसमा नाम र सर्वनाम, मोनोकट डाइकटमा के फरक छ, हैन, त्यो चाहिँ ए र एनमा के फरक छ, सबै त्यो फरक छुट्याउने, तुलना गर्ने, अनि व्याख्या गर्ने, वर्णन गर्ने, कारण दिने, यसलाई यसो भनिन्छ, यसलाई यो भनिन्छ किन भनेर कारण दिने खालको प्रश्न पनि बोध तहको। अनि इफेक्ट, यदि यसलाई यसो गरेमा के असर पर्ला, यदि बिरुवामा जरा हटाइदियो भने बिरुवामा के असर पर्छ भन्यो भने त्यो असर लेख्ने खालको पनि प्रश्न चाहिँ बोध तहकै भयो, हैन। अनि यो कुरा चाहिँ हाम्रो यो भित्र माइक्रोस्कोपबाट जाँदाखेरि यसरी हुन्छ। सर कक्षा कति बजे सुरु भयो, कति बजे सकिन्छ भन्नुभएको छ। सामान्यतया चाहिँ अब चाहिँ यो युनिट सके बेलासम्म मेरो सेड्युल अनुसार चाहिँ त्यही 8 बजे सुरु भएर 9:30मा सकिन्छ है, 1.5 घन्टा हो, 9:30मा सकिन्छ। ओके, अब यसपछि अर्को प्रयोग तहको क्वेसन। प्रयोग तहको यही सबै लट भयो, लट क्वेसन हो। प्रयोग तहको प्रश्न बनाउन के के कुराहरू थाहा पाउनुपर्छ त? प्रयोग भनेकै के हो? आफूले जाने एउटा अवस्था वा परिवेशमा जानेको सिकेको अनुभवलाई नयाँ अवस्था परिवेशमा प्रयोग गर्न सक्ने खालको प्रश्न सोध्नु भएको छ भने त्यसलाई कुन तहको प्रश्न भनिन्छ? प्रयोग तहको प्रश्न भनिन्छ। त्यसमा के के प्रयोग गर्नुहुन्छ त? चित्र बनाएर नामाङ्कन गर्ने, पाइचार्ट बनाउने, ग्राफ खिच्ने, त्रिभुज कोणको रचना गर्ने, नक्सा कोर्ने, नक्सामा दिएका विवरणहरूलाई सङ्केतन गर्ने, हैन। अनि अरू के गर्नुहुन्छ? अशुद्धलाई शुद्ध पारी लेख्ने नेपाली इङ्ग्लिसमा, अनि वाक्य बनाउने, हैन। अनि सब दिएका शब्द उखान तुक्कालाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्ने भन्नुहुन्छ। चिठी लेख्ने, घरायसी चिठी, व्यापारिक चिठी, निमन्त्रणा कार्ड, शुभकामना हैन कार्ड, समवेदना कार्ड तयार गर्ने, हैन। सबै कुराहरू चाहिँ solving mathematical numerical problems with step by step, हैन, विथ डिफिकल्टी, गणितीय हिसाबहरूलाई चरणबद्ध रूपमा स्टेप बाई स्टेप गरेर समस्या समाधान गर्ने खालको प्रश्नहरू सबै के हुन्छ? प्रयोग तहका प्रश्न हुन्छ है।
अनि त्यसपछि अर्को चाहिँ अब यति त भयो लट, अब हट। हट भनेको लेभल 4, 5, 6 है। हट्सको फुल फर्म के हो? हायर अर्डर थिङ्किङ स्किल, उच्च तहका सोचाइका सिपका प्रश्नहरू अथवा सिकाइ उपलब्धि सक्षमता हैन। यो चाहिँ हामी हाम्रो विशेषीकरण तालिका ग्रिडमा के दिएको छ? ज्ञान त, बोध त, प्रयोग त, उच्च दक्षता। उच्च दक्षतालाई हायर एबिलिटी हामी छोटकरीमा एचए भन्छौँ, एचएका प्रश्न भन्छौँ हो, एचएका प्रश्न भन्छौँ है। अब त्यसो हो भने अब उच्च दक्षताभित्र को को परे त? Level 4, level 5, level 6। Level 4 भनेको विश्लेषण गर्ने, लेभल 5 भनेको मूल्याङ्कन गर्ने, लेभल 6 भनेको सिर्जना गर्ने। यो त 2001 को रिभाइज ब्लुम टेक्सोनोमी अनुसार, तर 1956 अनुसार के छ त? लेभल 4 मा यही हो, 5 मा संश्लेषण र 6 मा चाहिँ मूल्याङ्कन थियो नि, त्यो त 1956 को ब्लुमको, यो चाहिँ के को रिभाइज ब्लुम हो, ब्लुमको परिमार्जन गरेको है। परिमार्जन गरेकोमा के छ? लेभल 4 सम्म नाम त त्यही हो, 5 र 6 मा चेन्ज हो हैन। अनि हट क्वेसनको लागि तह 4 मा चाहिँ अब दुईटामा फरक छुट्याउने के तुलना गर्ने त बोध तहको भनेको थियौँ, तर यहाँ भनेको अरू के हो? यो आधार, यो आधार, यो आधारमा दुईटा पक्ष बिचमा तुलना गर्नुहोस्, सबल पक्ष दुर्बल पक्ष के लाउनुहोस् भन्ने खालको प्रश्न सोध्नुभयो भने त्यो चाहिँ विश्लेषण तहको प्रश्न, उच्च दक्षताको प्रश्न। अनि अर्को कुनै एउटा स्टेटमेन्ट दिनुभयो हैन, योग र योगासनले स्वस्थ शरीर बनाउन मद्दत गर्छ भन्ने एउटा स्टेटमेन्ट दिनुभयो, त्यसपछि के भन्नुभयो? Are you agree or disagree, give logic भन्नुभयो त है। तपाईँ सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ, तर्कसहित लेख्नुहोस् भन्नुभयो भने त्यो पनि विश्लेषण गर्ने खालको चाहिँ हो। अनि एउटा अनुच्छेद र अर्को अनुच्छेद बिचमा कोहेरेन्स मिलाउने, एउटा वाक्य र अर्को वाक्य बिचमा कोहेरेन्स मिलाउने, त्यो पनि चाहिँ यो छरेर रहेका विषयवस्तुलाई लजिकल अर्डरमा मिलाएर राख्ने पनि उच्च दक्षताको प्रश्न। अर्को चाहिँ त्यसका कुनै टपिक दिएर त्यसका सबल पक्ष, दुर्बल पक्ष, फाइदा बेफाइदा के लाएर लेख्ने खालको प्रश्न दिनुभयो भने पनि त्यो पनि उच्च दक्षताको प्रश्न। अनि अर्को मूल्याङ्कनभित्र जाँच्नु भनेको छ भनेको टेस्टिङ गर्ने हो, भनेको जस्टिफाई, भेरिफाई, प्रुफ, तर्कसहित पुष्टि गर्नुहोस् भन्ने कुरा चाहिँ प्रश्न बनाउनु भएको हुन्छ त, त्यो चाहिँ मूल्याङ्कनको प्रश्न, उच्च दक्षताको हट क्वेसन। अर्को चाहिँ समालोचनाभित्र के छ? समीक्षा गर्ने, भाव विस्तार गर्ने, आशय वर्णन गर्ने, सप्रसङ्ग व्याख्या गर्ने, समालोचना गर्ने, विवेचना गर्ने भन्नुहुन्छ नि, हो त्यो क्वेसन पनि हट क्वेसन हो। हट भनेको उच्च हायर एबिलिटीको क्वेसन। त्यसरी सृजनामा त नितान्त आफ्नो मौलिक विचार तर्कसहित प्रस्तुत गर्नुहोस्। कुनै समस्या दिएर तपाईँको गाउँमा ठाउँमा अहिले वायु प्रदूषणको अवस्था यस्तो यस्तो विभिन्न फ्याक्ट्री कल कारखाना भएको कारणले वायु प्रदूषण दिनानु बढ्दै गरेको अवस्था छ, जसले गर्दाखेरि त्यहाँ हैन श्वास प्रश्वास सम्बन्धी विभिन्न आँखा सम्बन्धी विभिन्न रोगले चाहिँ त्यहाँका मानिस ग्रसित छन्। त्यो ठाउँमा तपाईँ यदि मेयर भएर गाउँपालिका अध्यक्ष भएर जित्नुभयो भने त्यस्तो समस्या समाधान गर्न अब तपाईँले के गर्नु पर्ला हैन भनेर त्यस्तो किसिमको क्वेसन सोध्नु भएको हुन्छ नि, त्यो त एकदमै आफ्नो मौलिक विचार तर्कसहित लेख्ने हो। त्यो भनेको सृजना, क्रिएट हैन, समस्या समाधानको खाका तयार गर्ने, प्रस्ताव तयार गर्ने, योजना बनाउने हैन, त्यो भनेको मौलिक विचार तर्कसहित प्रस्तुत गर्ने भनेको के हो? त्यो भनेको हट क्वेसन, उच्च दक्षताको प्रश्न। इङ्ग्लिस म्याथमा के अरे नेपालीमा भन्दाखेरि के लेख्नु भएको हुन्छ? निबन्ध लेख्ने, अनि अर्को कथा तयार गर्ने, बुँदाको आधारमा जीवनी तयार गर्ने भन्ने कहिलेकाहीँ सोध्नुहुन्छ त, त्यो पनि त उच्च दक्षताकै प्रश्न भयो है। यस कारणले यो क्वेसन चाहिँ हामीले यसरी बनाउन सक्छौँ भन्ने कुरा सामान्यतया तपाईँहरूलाई यो जानकारीको लागि भने मैले। अब यसमा यसको डिटेलमा, अब डिटेलमा त अब तपाईँहरूले मैले उदाहरणसहित सबै विषयको उदाहरणसहित भन्छु। त्यो हिसाबले जस्तो अब ज्ञान तहको प्रश्न त अहिले मैले भर्खर भने नि, अब तपाईँको विशेषीकरण तालिका छ नि आफ्नो आफ्नो विषयको, त्यसमा ज्ञान तह भन्यो भने अब पहिचान गर्ने चिन्ने खालको मात्रै भए भयो। वाट भनेको परिभाषा लेख्ने, हु भनेको चाहिँ कसले आविष्कार गरेको हो, कस लेखकको हो भनेर नाम लेख्ने, वेन भनेको समय कहिले हो भनेर समय उल्लेख गर्ने, साल होला, डेट होला, वेयर भने ठाउँको नाम लेख्ने, how many कतिवटा छन् भन्ने हैन। जस्तो नेपालमा कतिवटा प्रदेशहरू छन् भनेको त how many त हो, त्यो त नितान्त ज्ञानको प्रश्न हो। विच भनेको कुन हो भने अब सूत्र लेख्ने कुरा होला, साधारण ब्याज निकाल्ने सूत्र कुन हो, आई बराबर पिटिआर पनि 100 भन्नुहुन्छ नि, त्यो सबै ज्ञान तहको प्रश्न हो। त्यसै कारणले त्यसमा चाहिँ नाम लेख्ने, मिति लेख्ने, सङ्ख्या लेख्ने, मान लेख्ने, सूत्र लेख्ने, एकाइ लेख्ने, परिभाषा लेख्ने, सङ्केत लेख्ने, भाग लेख्ने आदि भागहरू, वर्णहरू, अल्फाबेट सबै हैन पहिचान गर्ने चिन्ने कुराहरू सबै ज्ञान तहको प्रश्न भयो भनेर यहाँ भन्छौँ। कसैको सिद्धान्तको नाम लेख्ने, कानुनको कुराहरू लेख्ने, जीवनचक्रका चरण लेख्ने, ऐतिहासिक विकास क्रमको सही क्रम लेख्ने, वर्गीकरण गर्ने, चाहे त्यो जीव विज्ञान होस्, चाहे भौतिक विज्ञान होस्, चाहे रसायन विज्ञान होस्, चाहे ज्ञान त्रिभुज होस्, चाहे चाहिँ कोण होस्, चाहे सामाजिक अध्ययनमा होस्, है समाज वर्गीकरण गर्ने होस्, अनि सबै खालको यहाँ अलरेडी दिएको कुरालाई वर्गीकरण गर्ने क्वेसन सोध्नु भएको छ त त्यो ज्ञान तहको प्रश्न हो भन्छौँ हामी। पाठमा प्रयोग भएका शब्दको अर्थ लेख्ने, शब्दको अर्थ लेख्ने पनि ज्ञान तहको प्रश्न। शब्द र त्यसको अर्थ दिएको छ, जोडा मिलाउने भनौँ भने त्यो पनि ज्ञान तहकै हो। अनि अर्को चाहिँ नेपाली विषयमा गर्नुभएको छ, शब्द समूह दिएको छ, त्यसमा चाहिँ शुद्ध शब्द कुन हो भनेर चिन्ने, अशुद्धलाई शुद्ध बनाउने चाहिँ होइन, त्यो त प्रयोग तहमा गइहाल्छ कि। यहाँ चाहिँ शुद्ध शब्द कुन हो लेख्नुहोस्, त्यहाँ पढ्ने लेख्ने, रेखाङ्कित पदवर्ग छुट्याउने, नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि होइन, निपात हो कि के हो, उपसर्ग र प्रत्यय लागेका शब्द चिन्ने, सबै चिन्ने कुराहरू जति पनि छ सबै ज्ञान तहका प्रश्न भनेर राखेको छ। त्यसै कारणले यसमा अब अगाडि मैले धेरै कुराहरू गरेँ। ज्ञान तहको प्रश्नमा क्रियापदको कुरा गर्दाखेरि परिभाषा होइन, एकाइ लेख्ने, सूची बनाउने, नाम लेख्ने, मेन्सन गर्ने, स्टेट गर्ने, फर्मुला होला, युनिट होला, सिद्धान्त होला, आफूले बुझेर लेख्न पाउँदैन। ज्ञान तहको प्रश्नमा स्मरण गर्नुमा आफूले बुझेर लेख्न पाउँदैन। आफूले बुझेर लेखेपछि त्यहाँ 0 नम्बर आउँछ। जस्तो नेपालमा कतिवटा प्रदेश छन् भनेर आफूले बुझेर 8वटा लेख्न त पाइँदैन, 6वटा लेख्यो भने गयो, 8वटा लेख्यो भने गयो, आफूले बुझ्नै पाइँदैन त, सातै सात भने सात होइन। जस्तो होइन साधारण ब्याज निकाल्ने सूत्र कुन हो भने आई बराबर पिटिआर पनि सही हो कि, आफूले बुझेर होइन आई बराबर पिटिआर why upon 100 plus are लेख्न त पाइँदैन। बलको एकाइ के हो भनेपछि न्युटन हो, आफूले बुझेर पास्कल लेख्न त पाइँदैन। त्यो भने बुझ्यो भने त्यो चाहिँ गयो, बुझ्यो भने 0 आयो, बुझ्न पाइँदैन होइन। हाइड्रोजनको सङ्केत के हो? एच हो, आफूले बुझेर यान लेख्न त पाइँदैन त। हो, त्यो कुरा चाहिँ के हो त अलरेडी फिक्स भएको कुरा सम्झेर लेख्ने होइन, स्मरण गरेर लेख्ने, चिन्ने, त्यो कुरा सबै के हो ज्ञान तहका प्रश्न हो है। तपाईँहरूले आफूले पढाउने विषयमा कुनै कुनै कन्फ्युज छ भने भन्नुहोला है। फेरि संवाद तयार गर्ने कुरा भन्नुभएको छ। सामान्यतया तपाईँले कुनै दुई चारवटा जस्तो कति पूर्णाङ्क हो, दुई चारवटा कुरालाई लिएर संवाद दुईटा पक्षमा तयार गर्नु भन्यो भने त्यो नितान्त प्रयोग तहको हो। तर तपाईँले होल प्याकेजमा, कम्प्लिट प्याकेजमा चाहिँ एउटा संवाद पुरा गर्ने दिनुहुन्छ भने त्यो चाहिँ फेरि एचएको हुन्छ, क्रिएसन लेभलको हुन्छ है। जस्तो अहिले तपाईँले कविताका दुई हरफ लेख्नुहोस् भन्यो भने चाहिँ प्रयोग तहको भन्नुपर्छ क्या। तर अब तपाईँले चाहिँ कुनै एउटा विषय वस्तु शीर्षक दिएर त्यसलाई चाहिँ एउटा कविता होइन पुरै लेख्ने खालको भनेको परिचयदेखि अन्तिमसम्म महत्त्वदेखि त्यसको सबै लेख्ने खालको कन्डिसन दिएर लेख्नु भएको छ भने त्यो चाहिँ उच्च दक्षताको हुन्छ है। आफ्नो विषयमा कुन कुनमा के छ, केही कन्फ्युज छ भने सबै त्यहाँ सोध्नु होला है। अनि त्यसपछि अब जस्तो एउटा उदाहरणको लागि चिनिया भाषामा नेपाल शब्दको अर्थ के हो? अर्थ लेख्ने कुरा ज्ञान तहको भइहाल्यो।
कतिवटा उपग्रह छन् अरुण ग्रहका, अलरेडी फिक्स छ, फिक्स भएको सम्झेर लेख्ने हो भने ज्ञान तहको भयो है। अनि अनुशासन भनेको के हो, परिभाषा लेख्ने खालको प्रश्न ज्ञान तहको भइहाल्यो। संविधानमा दिएको कुराहरू लेख्नुहोस् भन्यो भने जस्तो छ त्यस्तै लेख्नु पर्यो, दायाँ बायाँ गर्न मिलेन। ऐन कानुनको कुराहरू लेख्ने कुराहरू ज्ञान तहको भइगयो है। अनि जस्तो समाज वर्गीकरणको आधार पाठ्यपुस्तकमा दिएको छ, सम्झेर लेख्ने ज्ञान तहको भयो त। नेपालमा राणा शासनको सुरुवात सम्बन्धी पर्व कुन हो, त्यो पर्व त अलरेडी फिक्स छ त, सम्झेर लेख्ने हो, त्यसै कारण ज्ञान तहको भयो। नेपाली संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले भयो, डेट त फिक्स छ त, आफूले बुझेर अर्कै लेख्न पाइँदैन, जस्तो छ त्यस्तै त्यही डेट लेख्नु पर्यो, ज्ञान तहको भयो त। संविधान के हो, परिभाषा लेख्ने ज्ञान। नेपालको वर्तमान संविधानमा कुनै तिनवटा विशेषता, विशेषता त संविधानका धेरै छन्, त्यो मध्ये सम्झेर तिनवटा लेख्ने भनेको, त्यसै कारणले यो चाहिँ ज्ञान तहको भयो है। 2007 सालमा भएको दिल्ली सम्झौता कुन कुन पक्षमा बिचमा भएको थियो भनेपछि त्यो त अलरेडी फिक्स छ, त्यो फिक्स भएको कुरा यो र यो पक्ष बिचमा भएको थियो भनिदिनु पर्यो कि, त्यो चाहिँ ज्ञान तहको प्रश्न भयो। सरी, सामाजिक विषयमा संवाद गर्ने खालको प्रश्न कति कक्षाको कति पूर्णाङ्क हो भन्नु त? कक्षा 4 देखि 8 सम्म चाहिँ 135 very short question, short question, long question. कक्षा 9-10 मा 147 हो। त्यहाँ कति मार्क्सको आउँछ तपाईँले भन्नु त? त्यहाँ कन्डिसन के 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 दिएको छ भन्नु त दिल्लीराम कडेल सर, अनि म भनिदिन्छु है। अर्को चाहिँ शब्दको अर्थ लेख्ने भन्ने छ नि, शब्दको अर्थ चाहिँ विपरीतार्थक शब्द होला, अनि समावेशी शब्द होला, होइन पर्यायवाची होला, त्यो लेख्ने कुराहरू चाहिँ सबै के हो त? ज्ञान तहको। अनि शुद्ध शब्द कुन हो चिन्ने कुरा चाहिँ ज्ञान तहको, पदवर्ग छुट्याउने ज्ञान तहको है। अब यहाँ एउटा अर्को एउटा मैले चित्र दिएँ है, 8 मार्क्सको लङ क्वेसनमा र दिल्लीराम सर त्यो क्वेसन चाहिँ तपाईँले 8 मार्क्सको क्वेसन त हुँदैन त, कति कक्षाको भन्नु त? 11-12 मा हो भने छुट्टै कुरा हो। 9 र 10 मा चाहिँ, 9 र 10 मा चाहिँ 147 को मात्रै छ है, 7 मार्क्सको लङ क्वेसन हो। 11-12 मा चाहिँ 8 मार्क्सको हुन्छ। ओके, त्यो 11 को चाहिँ 12 को सोधेको तपाईँलाई अहिले सोधेको छ नि क्वेसन हो, त्यो यसमा च्याट बक्समा लेख्नुहोस् त। ल अब म त्यो तपाईँ लेख्दै गर्नु ल, म यहाँ भन्छु है। अब एउटा अर्को एउटा क्वेसन, रमाइलो क्वेसन मैले यहाँ ल्याएँ, यो इन्टरनेसनल लेभलमा सोधेको, मैले नेपालीकरण गरेको है। कक्षा 4 को हो यो, हेर्दाखेरि अर्कै देखिन्छ होला, कक्षा 4 को। यहाँ के सोधेको छ? पोखरीमा बस्ने चराको, पोखरीमा बस्ने चराको खुट्टाको संरचना कस्तो हुन्छ? ए जस्तो, बी जस्तो, सी जस्तो, डी जस्तो। भनेपछि विद्यार्थीले अब के गर्नु पर्यो? चिन्नु पर्यो। पोखरीमा त पौड्नु पर्छ होइन, पौड्नलाई वेब्ड पेज होइन वेब्ड फुट चाहिन्छ, त्यो भनेको त के छ त? डी नै छ त होइन, डी नै छ भनेको चाहिँ यसमा डी चाहिँ यो हो भनेर चिन्नु पर्यो। यो चिन्ने खालको प्रश्न चाहिँ के हो त? बोधको प्रश्न है। अब यसो परिभाषा लेख्ने प्रश्न अनि कार्य लेख्ने, सामान्य कार्य लेख्ने खालको त्यो प्रश्न चाहिँ सबै के हो? ज्ञान तहको प्रश्न। अब उत्तर कुञ्जीका कुरा गरेको थिएँ नि मैले अगाडि, हेर्नु त, परागसेचन क्रियाको परिभाषा लेख्नुहोस् भनेपछि कसैले परिभाषा यो लेख्ला, कसैले यो लेख्ला, तर हामीले एउटा प्रश्न बनाइसकेपछि त्यसलाई इङ्ग्लिसमा हो भने सामाजिक र नेपाली अङ्ग्रेजीको त त्यही भाषा भयो, अरू परेन कि अरू विषय छन् भने पहिला नेपालीमा बनाउने अथवा इङ्ग्लिसमा बनाउने, त्यसलाई ट्रान्सलेसन गर्ने, त्यसपछि त्यसको उत्तर चाहिँ नेपालीमा लेखे पनि इङ्ग्लिसमा लेखे पनि ओके, जुनसुकै भाषामा लेखे पनि उत्तर चाहिँ, प्रश्न चाहिँ दुइटै माध्यममा, उत्तर चाहिँ जुन माध्यममा लेखे पनि ओके। त्यस कारण मार्किङ स्किममा चाहिँ तपाईँले जतिवटा सम्भाव्य हुन्छ उत्तर सबै लेखिदिनुपर्छ भनेर यहाँ दुईवटा सम्भाव्य हुनसक्छ भनेर दुईवटा चाहिँ परिभाषा लेखेको छ है। मार्क्स त 1 मार्क्सकै हो त यो त है। त्यस्तै गरेर कुनैमा चाहिँ अलि ओपन खालको पनि हुन्छ, जस्तो विज्ञान सिकाइको लागि आवश्यक पर्ने दुईवटा प्रक्रियागत सिप लेख्नुहोस् भनेको थियो, भनेको दुईवटा लेखेपछि 2 मार्क्स, एउटाको 1 मार्क्स दुईवटाको 2 मार्क्स हो। तर यहाँ चाहिँ उत्तर कुञ्जिका, मैले अहिले उत्तर कुञ्जिकाको लागि एउटा उदाहरण दिएको, उत्तर कुञ्जिका बनाउने बेलामा दुईवटा सोधेको छ, दुईवटा प्रोसेस स्केल। अब उत्तर कुञ्जिकामा दुईवटा मात्रै लेख्ने काम होइन, त्यो जति छ सम्भाव्य आफूलाई थाहा भएसम्म सबै लेखिदिनुपर्छ। जस्तो यहाँ त के छ त, 1 mark for each correct response, maximum 2 marks भनेर लेख्नु पऱ्यो। पहिला दुईटा मागेको छ, दुईटा लेख्ने, दुईटा लेखेमा एउटाको 1, दुईटाको 2 मार्क्स सक्यो। अब तर उत्तर कुञ्जिकामा धेरै जति हो धेरै लेखिदिनु पऱ्यो। Measuring, communicating, comparing, recording, classifying, predicting, concluding, drawing, 8वटा भए। अझै अरू पनि हुन सक्छन् भन्यो भने or any other correct or valid response भनेर भनिदिनु पऱ्यो। यसरी उत्तर कुञ्जिका तयार गर्नुपर्छ भनेर यहाँ चाहिँ मैले भने। ल अर्को यो चाहिँ कुनै चाहिँ कन्जस्टेड क्वेसन भनेको क्लोज क्वेसन हुन्छ, त्यो भनेको ठ्याक्कै आन्सर भनेको सौर्यमण्डलको सबभन्दा ठुलो सबभन्दा सानो भने त्यही सबभन्दा ठुलो एउटै हुन्छ, सबभन्दा सानो एउटै हुन्छ, क्लोज भयो। यसमा अरू चाहिँ विकल्प लेख्नु परेन, जे हो त्यही लेख्नु है। त्यस्तै गरी अब ज्ञान तहको प्रश्नमा चाहिँ जस्तो म्याथमेटिक्समा चाहिँ भर्टेक्स, फेसिस र एजले कुन सतह किनार जनाउँछ भने तिनको सम्बन्ध कुन हुन्छ भने अलरेडी फिक्स हुन्छ, यो आफूले बुझ्नु पर्दैन। B minus C plus F equal to हुन्छ हो। यो सम्बन्ध चाहिँ स्मरण गरेर पहिला पढेको आदर्श स्मरण गरेर सम्झेर लेख्ने हो, अरू केही गर्नु परेन। ज्ञान तहको भयो। अनि चिन्ने भनेको छ, यहाँ एउटा हैन फिगर दिएको छ, यसमा चाहिँ एङ्गल बिइडी को विपरीत चाहिँ विपरीत शीर्षाभिमुख कोण कुन हो भनेको भर्टिकल अपोजिट एङ्गल कुन हो यसको। विद्यार्थीले बिइडी को भर्टिकल अपोजिट भनेको एइसी अथवा सिइए भनेर चिन्नु पर्यो। त्यति चिनेपछि सक्यो त। त्यो चिन्ने खालको प्रश्न ज्ञान तहको हो भनेर भन्नुपर्छ। यहाँ पनि पिरामिड छ, झट्के सतहमा धेरै छ, त्योमा चाहिँ दुईटा झट्के सतहको नाम लेख्ने भनेर चारवटा छ भने उत्तर कुञ्जिकामा चारवटा लेखिदिनु पर्यो नि। कसैले त यो लेख्ला, कसैले यो लेख्ला, कसैले लेख्ला, चारवटा चारवटा लेखिदिनु पर्यो। तर दुईटा लेखेमा एउटाको 1 मार्क्स, दुईटाको 2 मार्क्स सक्यो। अनि समान्तर चतुर्भुजका कुनै तिनवटा गुण सम्झेर लेख्ने हो, यो पनि उत्तर कुञ्जिकामा सबै लेखिदिनु पर्छ। यहाँ 5वटा लेखेको छ है। जस्तै कोण नाप्न कुन सामग्री प्रयोग गरिन्छ भन्यो भने अलरेडी फिक्स छ हैन, चिन्ने हो, सक्यो। अनि खाली ठाउँ भर्नेमा पनि यसरी भन्यो नि, खाली ठाउँ भर्ने चाहिँ ज्ञान तहको प्रश्न बढी जोड दिन्छ भनेर एक दिनमा डढ घन्टा हुन्छ, फिक्स हुन्छ र अलरेडी भएको, यसरी सोध्न मिल्छ है। अब एउटा मोडको कुरा गर्नुहुन्छ म्याथमेटिक्स, मोड भने रित कुन हो चिन्ने भनेको छ त। यहाँ चिन्ने खालको क्वेसन ज्ञान तहको हुन्छ। सबैभन्दा बढी दोहोरिएको अङ्कलाई रित भनिन्छ भन्ने त थाहा छ त, त्यो अनुसार सबभन्दा बढी दोहोरिएको कुन छ हो त्यही नै आन्सर हो, त्यही चिन्ने खालको क्वेसन ज्ञान तहको क्वेसन हो भनेर भन्छौँ। त्यसै इङ्ग्लिसमा चाहिँ अब इङ्ग्लिसमा पनि अब लिस्ट बनाउने, डेफिनेसन लेख्ने, इक्जाम्पल लेख्ने, टाइप लेख्ने हैन, पार्ट्सको नाम लेख्ने हैन, सबै कुरा चाहिँ केमा त ज्ञान तहको प्रश्न। यस कारणले यो चाहिँ अहिले ज्ञान तहको प्रश्न, यो एउटा उदाहरणको लागि मैले यति कुराहरू सेयर गरेँ हैन। यसपछि अब बोध तहको चाहिँ अब बाँकी अहिले समग्रमा त तपाईँहरूलाई मैले कुरा गरेँ। अब तपाईँहरू सबैले चाहिँ भोलि त अब अरू विषय छलफल गर्छौँ, यस्तै बढुवाको, यो पनि बढुवाकै भयो कि, तर यो महत्त्वपूर्ण सधैँ काम लाग्ने पेसामा काम रहेसम्म काम लाग्ने भएको कारणले यसलाई बढी फोकस गऱ्यौँ। अब तपाईँहरूले भोलि नै आफूले पढाएको विषयको, नितान्त आफूले पढाउने विषयको, अरूको चासो भएन कि आफूले पढाउने विषयको ज्ञान, बोध र प्रयोग उच्च दक्षताको चारवटा लेभलको ज्ञान त, बोध त, प्रयोग त, उच्च दक्षताको एउटा एउटा क्वेसन तपाईँहरूले भोलि बनाएर ल्याउनु होला। त्यसपछि 5-7 मिनट छलफल गरेर अनि अरू विषयवस्तुमा जाउँला। आज समय पनि सकिया रहेछ, आज यति गरौँला। केही छ तपाईँहरूको क्वेसन, केही छ भन्नु त?